छैन होइन। एमसिक्यू पोइन्ट अफ भ्यूमा अलिकति इम्पोर्टेन्ट छ कि एमसिक्यूको लागि अलिकति इम्पोर्टेन्ट हो, त्यसैले नै तपाईँले त्यही अनुसारले प्रिपेयर गर्नु होला। अब यहाँ चाहिँ हिजो हामीले चाहिँ इरर्सको कुरा गर्दाखेरि होइन, जस्तो हिजो चाहिँ एकजनाले सोध्दै हुनुहुन्थ्यो सोर्सेस अफ इररको बारेमा, जस्तो ह्युमन इरर होइन, अथवा त्यसलाई हामी पर्सनल इरर भन्छौँ, त्यसपछि इन्स्ट्रुमेन्ट इररको कुरा होला होइन, त्यस्तै अरू भनेको नेचुरल इरर्सको कुराहरू हुन्छ। त्यो चाहिँ हाम्रो सोर्सेस अफ इरर्सहरू जस्तो भयो। अब यसलाई चाहिँ हामीले सिम्पली अब टाइप्स अफ इररको कुरा गर्दाखेरि अब क्युमुलेटिभ होइन, कम्पेन्सेटिङ इरर भनेर यसरी भन्न सक्छौँ। यो कम्पेन्सेटिङको बारेमा हिजो भनिसक्यौँ। चाहिँ हाम्रो क्युमुलेटिभको बारेमा पनि हिजो आधा कुरा भइसकेको थियो। अब क्युमुलेटिभमा पनि दुईवटा टाइप छ, एउटा पोजिटिभ एउटा नेगेटिभ भनेर भनेको थियो है। पोजिटिभ इरर भनेको हामी जति ट्रु भ्यालु हो, ट्रु भ्यालुभन्दा बढी मेजर गरेर आउनुभयो भने त इरर के आउँछ, पोजिटिभ आउँछ, त्यसलाई हामी पोजिटिभ इरर भनेर भन्थ्यौँ। त्यस्तै नेगेटिभको केसमा चाहिँ जति ट्रु भ्यालु आउनु पर्थ्यो ट्रु भ्यालुभन्दा कम आयो भ्यालु होइन, तपाईँले मेजर गर्दा कम डिस्टेन्स मेजर गरेर ल्याउनु भयो भने के हुन्छ, नेगेटिभ हुन्छ भनेर कुरा हिजो गरेको थियौँ। किन भन्दा जहिले पनि हाम्रो इरर भनेको, इररको फर्मुला भनेको मेजर्ड भ्यालुबाट ट्रु भ्यालु घटाउने हो है, मेजर्ड भ्यालुबाट ट्रु भ्यालु घटाउने हो। एउटा मेजर्ड भ्यालु बढी आयो भने पोजिटिभ आउँछ इरर है, मेजर्ड भ्यालु कम आयो भने नेगेटिभ आउँछ। अब यो हाम्रो फर्स्ट पोइन्टको कुरा अहिले भर्खरै गऱ्यौँ। सेकेन्ड पोइन्टमा चाहिँ कस्तो बेला चाहिँ बढी इरर आउँदो रहेछ त, मतलब कस्तो बेला हामीले मेजर गरेको लेन्थ बढी आउँदो रहेछ त भन्दा यदि हामीले युज गर्दै गरेको टेप चाहिँ एक्चुअल लेन्थ जस्तो लेखेको टेपको डेजिग्नेटेड अथवा स्ट्यान्डर्ड लेन्थभन्दा चाहिँ कम छ, सानो छोटो छ भने, जस्तो लेख्नलाई 20 मिटरको टेप लेखेको छ तर 20 मिटरभन्दा छोटो टेप रहेछ काम गर्दाखेरि भने त्यो बेला चाहिँ तपाईँले धेरै डिस्टेन्स मेजर गरेर आउनुहुन्छ कि है, फिल्डबाट डिस्टेन्स चाहिँ धेरै लिएर आउनुहुन्छ। तर अब ठ्याक्कै त्यसको उल्टो भनेको तपाईँले टेपमा 20 मिटर लेखेको छ तर टेपको लेन्थ एक्चुअलमा चाहिँ 20 मिटरभन्दा बढी छ भने त्यसरी तपाईँले डिस्टेन्स मेजर गर्दाखेरि चाहिँ कम डिस्टेन्स मेजर गरेर आउनुहुन्छ। तपाईँलाई यो सुन्दाखेरि चाहिँ उल्टो जस्तो लाग्छ होला है, मैले हिजो तपाईँलाई लाइनबाट चाहिँ फिगरबाट पनि बुझाएँ होइन, त्यो कुरालाई चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ होइन। यो कस्तो बेला कम डिस्टेन्स मेजर गर्नुहुन्छ, कस्तो बेला बढी भन्ने कुरा यो कुरा आयो। त्यस्तै अब कस्तो बेला हेर्नुहोस् त, ब्याड रेन्जिङको कारणले के हुँदो रहेछ भन्दा त्यहाँ पनि पोजिटिभ क्युमुलेटिभ इरर हुन्छ भनेर भन्यो है। यो ब्याड रेन्जिङको कुरा गर्दाखेरि गलत तरिकाले रेन्जिङ गर्नुभयो, जस्तो ब्याड रेन्जिङको कुरा गर्दा गलत तरिकाले रेन्जिङ गर्नुभयो, जस्तो तपाईँले के गर्नुपर्ने छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्नुपर्ने छ है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्नुपर्ने छ। अब बिचमा तपाईँले रेन्जिङ गर्नुपर्ने भयो, एउटै टेपले चाहिँ भ्याएन होइन भने तपाईँले बिचमा पोइन्टहरू रेन्जिङ गर्नुपर्छ। अब रेन्जिङ गर्दाखेरि कसरी गर्नुपर्ने हो, ट्याक्क यो स्ट्रेट लाइनमा यो पोइन्ट पर्ने गरिकन रेन्जिङ गर्नुपर्ने हो, त्यही हामीले स्ट्रेट लाइनलाई मेजर गर्नुपर्ने हो खासमा। तर अब तपाईँले ब्याड रेन्जिङ गर्नुभयो, गलत तरिकाले रेन्जिङ गर्नुभयो भने यो पोइन्ट ट्याक्क स्ट्रेट लाइनमा नपरिकन यता अथवा यता परिदिन सक्छ कि। अब यता परिदियो भने त रेन्जिङ गलत भयो, ब्याड रेन्जिङ भयो। अब त्यो भयो भने तपाईँले कुन डिस्टेन्स मेजर गरेर आउनुहुन्छ, यो वाला डिस्टेन्स मेजर गरेर आउनुहुन्छ। भनेपछि तपाईँले स्ट्रेट लाइन मेजर गर्नुपर्ने यो थियो होइन, तर रेन्जिङ गर्दा गलत तरिकाले गर्नुभयो, बाहिर स्ट्रेट लाइनभन्दा बाहिरतिर पोइन्ट पऱ्यो भने त्यो केसमा त तपाईँले यो डिस्टेन्स मेजर गरेर आउनुहुन्छ। यो मेजर गर्दाखेरि के आउँछ, भ्यालु चाहिँ बढी आउँछ। किन भन्दा जहिले पनि यसरी यो चाहिँ अलिक छड्के हुने हो कि, अब स्ट्रेट लाइन हुँदाखेरि त मिनिमम डिस्टेन्स हुन्छ जहिले पनि। अब यसरी छड्के लाइन तपाईँले मेजर गर्न थाल्नुभयो भने त ट्रु भ्यालुभन्दा अथवा ट्रु डिस्टेन्सभन्दा धेरै मेजर गरेर आउनुहुन्छ। त्यो भयो भने इरर के भयो, पोजिटिभ इरर हुन्छ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट पोइन्ट हो है, यो ब्याड रेन्जिङको कारणले गर्दा तपाईँको पोजिटिभ इरर आउने रहेछ। त्यस्तै it happens due to tape not stretched horizontally भनेर भन्यो। अब हेर्नुहोस् तपाईँले टेपलाई कसरी तान्नु तन्काउनु अर्को कारणले पनि हुँदो रहेछ पोजिटिभ इरर। कस्तो बेला त भन्दाखेरि जस्तो यो दुईवटा पोइन्ट बिचमा तपाईँले टेपलाई यसरी तन्काएर ना चाहिँ मेजर गर्नुपर्ने थियो डिस्टेन्स। टेपलाई मेजर गर्ने क्रममा तपाईँले ट्याक्क यसलाई चाहिँ होरिजेन्टल बनाउनु पर्ने थियो टेपलाई, तर तपाईँले के गरिदिनु भयो, होरिजेन्टल बनाउनु भएन भनेपछि चाहिँ के हुन्छ, त्यहाँ स्याग हुन्छ होइन। यो चाहिँ तपाईँले होरिजेन्टल्ली तन्काउनु भएन भने चाहिँ त के भयो, स्याग भयो। स्याग भयो भने त तपाईँले यो डिस्टेन्स मेजर गरेर आउनुभयो, टेपले यो डिस्टेन्स मेजर गरेर आउनुपर्ने भयो। तपाईँले गर्नुपर्ने यो थियो, ट्रु भ्यालु यो आउनु पर्थ्यो, तर तपाईँले यो डिस्टेन्स मेजर गरेर आउनुभयो भने त धेरै मेजर गरेर आउनुहुन्छ। भनेपछि स्यागको कारणले पनि के हुने रहेछ, धेरै पोजिटिभ इरर आउने रहेछ। भनेपछि के कारणले रहेछ त भन्दा it happens due to tape not stretched horizontally।
टेपलाई होरिजेन्टली स्ट्रेच नगर्दा स्याग हुन्छ, स्यागको कारणले पोजिटिभ इरर आउँछ भनेर भन्न खोजेको है। त्यस्तै अर्को के कारणले हुँदो रहेछ भन्दा it happens due to observed temperature is less than standard temperature भन्छ। अब हेर्नुहोस्, हामीलाई चाहिँ अब टेप बनाउँदाखेरि एउटा टेम्परेचरमा बनाएको हुन्छ, सपोज 20 डिग्री सेल्सियसमा टेप बनाएको थियो र तन्काउँदा पनि हामीले काम पनि गर्ने यही टेम्परेचरको रेन्जमा गर्नुपर्ने थियो भने, तर तपाईँले फिल्डमा जाँदाखेरि त योभन्दा सपोज के भइदियो त भन्दा फिल्डमा सपोज तपाईँको के भइदियो त भन्दाखेरि टेम्परेचर कम छ अरे, ल सपोज 15 डिग्री सेल्सियस छ फिल्डमा काम गर्दाखेरि, भनेपछि टेम्परेचर यति हुनु पर्थ्यो टेपलाई तन्काउँदाखेरि मेजर गर्दाखेरि, तर यो टेम्परेचरमा काम गर्नुभयो भने त टेम्परेचर सरी टेप के हुन्छ, छोटो हुन्छ, कन्ट्र्याक्ट हुन्छ। टेम्परेचर कम भयो भने के हुन्छ, कन्ट्र्याक्सन हुन्छ नि, छोटो हुन्छ। टेप छोटो भयो भने के हुन्छ भन्दा यहाँ माथि भनिसकेको छ है, टेप छोटो भयो भने के हुन्छ, तपाईँले धेरै डिस्टेन्स मेजर गरेर आउनुहुन्छ, धेरै डिस्टेन्स मेजर गरेर आयो भने के हुन्छ, मेजर्ड भ्यालु धेरै हुन्छ, मेजर्ड भ्यालु धेरै भयो भने इरर पोजिटिभ हुन्छ होइन। It happens due to observed temperature is less than standard temperature. अब त्यसै अब यो अर्को कारण पनि रहेछ, it happens when observed pull is less than standard pull भन्यो। यो भनेको स्यागको कुरा, स्यागको कुरा माथि पनि आइसक्यो होइन। जति हेर्नुहोस् हामीले यो टेपलाई तन्काउँदाखेरि जति बलले तन्काउनु पर्थ्यो त्यति बलले भन्दा कमले तन्काउनु भयो कि, पुल गर्दाखेरि तपाईँले कम तन्काउनु भयो भने त के हुन्छ, यसरी स्याग हुन्छ। स्याग भयो भने धेरै मेजर गरेर आउनुहुन्छ, धेरै मेजर गऱ्यो भने पोजिटिभ एरर आउँछ होइन। अर्को के कारण छ त भन्दाखेरि it happens due to measurement in sloping ground भन्यो। स्लोपिङ ग्राउन्डमा पनि तपाईँले डिस्टेन्स धेरै मेजर गरेर आउनुहुन्छ, होरिजेन्टल डिस्टेन्स। जस्तो हेर्नुहोस् है, तपाईँको यस्तो खालको ग्राउन्ड छ, यस्तो खालको स्लोपिङ ग्राउन्ड छ, तर तपाईँले नोटिस नै गर्नु भएन कि यो स्लोपमा छ भन्ने तपाईँले नोटिस नै गर्नु भएन। हामीले मेजर गर्ने त कुन डिस्टेन्स हो खासमा, होरिजेन्टल लिनियर मेजरमेन्ट भने चाहिँ होरिजेन्टल डिस्टेन्स हो। यो डिस्टेन्स मेजर गर्नुपर्ने थियो, तर तपाईँलाई चाहिँ एक्चुअलमा फिल्ड यस्तो, फिल्डमा यस्तो छ, एक्चुअलमा फिल्डमा यस्तो छ, स्लोपमा छ, तर तपाईँले नोटिस नै गर्नु भएन, यो होरिजेन्टल नै छ भनेर एज्युम गर्नुभयो काम भने त तपाईँले त यो डिस्टेन्स मेजर गरेर आउनुहुन्छ, स्लोपिङ डिस्टेन्स। यो स्लोपिङ डिस्टेन्स मेजर गरेर आउनुहुन्छ, तर मैले होरिजेन्टल डिस्टेन्स मेजर गरेर आएँ यो डी भनेर तपाईँले ल्याएर आउनुहुन्छ डाटा। भनेपछि आउनुपर्ने यो थियो, तर तपाईँले यो स्लोपिङ डिस्टेन्स मेजर गरेपछि के भयो, धेरै डिस्टेन्स ल्याउनु भयो। धेरै डिस्टेन्स ल्याएपछि के हुन्छ भन्दा इरर, पोजिटिभ इरर आउँछ। भनेपछि यो यस्तो कारणले गर्दाखेरि पोजिटिभ इरर आयो। अब यसको ट्याक्कै उल्टो भनेको नेगेटिभ इरर हुन्छ होइन। यो चाहिँ दुईवटा हिजो कुरा भइसकेको थियो। अब त्यस्तै it happens due to lengthening of chain. हेर्नुहोस् त, चेनको कुराहरू के हुन्छ, कहिलेकाहीँ चेनहरू त लेन्थ त धेरै तन्किन सक्छ कि, जस्तो मेटलको चेनहरू हुन्छ भने त्यो केही कारणले गर्दाखेरि त्यो डक्टाइल हुन्छ मेटलहरू, त्यो चाहिँ तपाईँको तन्किन सक्छ। तन्क्यो भने के हुन्छ, टेपको लेन्थ लेखेको लेन्थभन्दा बढी हुन्छ होइन। जति चेन अथवा टेपको लेन्थ लेखेको हो होइन, जस्तो 20 मिटरको टेप हो भने अथवा चेन हो भने त्योभन्दा बढी लेन्थको एक्चुअलमा रहेछ भने त तपाईँले कम डिस्टेन्स मेजर गरेर आउनुहुन्छ भनेर हिजै भनिसक्यौँ हामीले। त्यो भयो भने नेगेटिभ क्युमुलेटिभ एरर आउँछ। त्यस्तै it happens due to observed temperature is more than standard temperature. हेर्नु त, तपाईँले गर्नुपर्ने 20 डिग्री सेल्सियसमा काम गर्नुपर्ने थियो टेप अथवा चेनलाई, तर तपाईँले त्योभन्दा बढी टेम्परेचरमा काम गर्न थाल्नु भने के हुन्छ, चाहिँ एक्सपान्सन हुन्छ टेप अथवा चेनको। एक्सपान्सन भयो भने टेपको लेन्थ के भयो, बढ्यो। जति लेखेको छ टेपको लेन्थ त्योभन्दा बढ्यो। बढ्यो भने के हुन्छ भनेर यहाँ हामीले हिजो पढिसक्यौँ है। त्यो गऱ्यो भने कम डिस्टेन्स मेजर गरेर आउनुहुन्छ, त्यो हो नेगेटिभ क्युमुलेटिभ एरर होइन। त्यस्तै अर्को भनेको it happens when observed pull is more than standard pull भन्यो। हेर्नुहोस् त, जसरी तैँले अघि यहाँ चाहिँ observed pull less than standard pull भनेको थियो, त्यसको ठ्याक्कै अपोजिट के। जस्तो यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्नुपर्ने यो होरिजेन्टल डिस्टेन्स, तर तपाईँको के भयो त भन्दाखेरि तपाईँले तन्काउँदाखेरि टेपलाई धेरै तन्काइदिनु भयो। धेरै तन्काइदियो भने त के हुन्छ, टेप स्ट्रेच हुन्छ। टेप स्ट्रेच भयो भने टेपको लेन्थ बढ्यो। टेपको लेन्थ बढ्यो भने के हुन्छ भन्दा यो सेकेन्ड पोइन्टले भनिसक्यो यहीँ चाहिँ है, टेपको लेन्थ लेखेको टेपभन्दा बढी तन्कियो है। टेपमा 20 मिटर लेखेको छ भने अब टेपको लेन्थ बढी भयो, त्यो बढी टेपको लेन्थले मेजर गर्दा आउँदाखेरि तपाईँको के हुन्छ, तपाईँले कम डिस्टेन्स मेजर गरेर आउनुहुन्छ। कम डिस्टेन्स मेजर गर्नुभयो भने नेगेटिभ क्युमुलेटिभ एरर आउँछ भनेर यस्तो चाहिँ कारणहरूले गर्दाखेरि यहाँबाट तपाईँले एमसिक्यू क्वेसन अलिकति इम्पोर्टेन्ट भनेको यो स्यागको कारणले, पुलको कारणले होइन, ब्याड रेन्जिङ अलिकति इम्पोर्टेन्ट छ। र अर्को भनेको इररको फर्मुला, यो जुन फर्स्ट पोइन्टहरू छ नि यो भनेको इररको फर्मुला हो है। तपाईँले चाहिने ट्रु लेन्थभन्दा धेरै लेन्थ मेजर गरेको लेन्थ धेरै भयो भने पोजिटिभ, मेजर गरेको लेन्थ कम भयो भने नेगेटिभ इरर। अब लेखेको टेपमा लेखेको भ्यालुभन्दा कम छ, एक्चुअलमा टेपको लेन्थ कम छ भने त्यो टेपले मेजर गर्दाखेरि तपाईँको के हुन्छ, पोजिटिभ इरर आउने रहेछ भन्ने कुरा। यो कुराहरूलाई चाहिँ एमसिक्यूमा अब यहाँबाट थरी थरी तरिकाले विभिन्न ल्याङ्ग्वेजमा तपाईँले क्वेसनहरू देख्नुहुन्छ है। यो चाहिँ हाम्रो इररसँग सम्बन्धित कुराहरू थिए।
अब त्यो बाहेक अरू केही एमसिक्यू क्वेसनहरू तपाईँले देख्नुहुन्छ। त्यो भनेको के छ त भन्दा डिग्री अफ एकुरेसी, कुन चेन अथवा टेपले मेजर गर्दाखेरि कस्तो खालको एकुरेसीहरू आउँछ भनेर भन्छ कि। जस्तो यदि इन्भार टेपले मेजर गर्दै हुनुहुन्छ भने 1:10,000को रेन्जमा। यसको मिनिङ के हो त भन्दा तपाईँले 10,000 सपोज सेन्टिमिटर फिल्डमा मेजर गर्दाखेरि कति इरर आउन सक्ने रहेछ? 1 सेन्टिमिटर इरर आउन सक्ने रहेछ। 10,000 सपोज मिटर मेजर गर्नुभएको छ भने तपाईँको इरर चाहिँ 1 मिटर जति आउने रहेछ, त्यो भन्न खोजेको। अथवा यहाँ 10,000 किलोमिटर मेजर गर्दाखेरि 1 किलोमिटर तपाईँको के हुने रहेछ? इरर आउने रहेछ। त्यो चाहिँ यसको एकुरेसीको कुरा गरेको है। तपाईँको बुकमा चाहिँ यो वाला क्वेसन छ, हेर्नुहोस्। एउटा चाहिँ हिल्लीवाला, एउटा चाहिँ रफ ग्राउन्डमा भनेर देख्नु होला। त्यस्तै for ordinary measurement with steel tape, जस्तो जनरली हाम्रो स्टिल टेपको कुरा गर्छौँ नि, स्टिल टेपले मेजर गर्दाखेरि चाहिँ 1:1000को रेन्जमा चाहिँ एकुरेसी हुनेछ। अथवा यसको मिनिङ के हो? 1000 युनिट डिस्टेन्स मेजर गर्दाखेरि 1 युनिट डिस्टेन्स के हुने रहेछ? तपाईँको इरर आउने रहेछ। अथवा 1000 सेन्टिमिटर तपाईँले डिस्टेन्स मेजर गर्दा 1 सेन्टिमिटर इरर आउने रहेछ त्यो रेन्जमा। त्यस्तै मेजरमेन्ट विथ टेस्टेड चेन भन्छ। अब चेन चाहिँ चेन होइन, तर टेस्ट गरिएको चेन अलिकति एकुरेट हुन्छ यो चाहिँ। त्यो केसमा चाहिँ 1 इन्टु 1000, यो पनि 1:1000कै रेन्जमा एकुरेसी हुनेछ। अब त्यही चेन, अब नर्मल चेन हो, एभरेज कन्डिसनमा तपाईँले मेजर गर्दै हुनुहुन्छ। एभरेज कन्डिसन भनेको प्लेन एरिया छ है, चेन हो तर टेस्ट नगरिएको चेन, टेस्टेड भनेको एकदमै एकुरेट चेन होइन भन्न खोजेको, र चाहिँ अलिकति प्लेन एरिया छ र चेन युज गर्दै हुनुहुन्छ भने त्यो केसमा 1:500को रेन्जमा हुन्छ। यो चाहिँ बुकमा क्वेसन छ होला है। त्यस्तै अब चेन रफ अथवा हिल्ली ग्राउन्डमा मेजर गर्दै हुनुहुन्छ चेनको मद्दतले भने त्यो केसमा हाम्रो 1:250को रेन्जमा तपाईँको चाहिँ एकुरेसी हुनेछ। यसको मतलब 250 सेन्टिमिटर तपाईँले मेजर गर्ने क्रममा 1 सेन्टिमिटर इरर आउनु चान्स हुनेछ। भनेपछि तपाईँ माथिबाट तलतिर 1 टु 5तिर झर्दै गर्दाखेरि एकुरेसी के भइरहेछ? घटिरहेछ, अथवा टपतिर जाँदाखेरि एकुरेसी बढिरहेछ। त्यही भएर इन्भार टेप मोर एकुरेट हुन्छ भनेर भन्न खोजेको है। हामीले चाहिँ हिजो कुरा हेऱ्यौँ। अब यहाँबाट तपाईँले एमसिक्यू क्वेसन यसलाई चाहिँ देख्नुहुन्छ बुकमा 1:250 र 1:500वाला। ल, यो चाहिँ केही कुराहरू थिए। अब यहाँबाट सर्ट सिम्पल एउटा फर्मुलाहरू छ, यो फर्मुलाहरूबाट एमसिक्यू क्वेसन सोध्ला कि भन्ने हो। अब हेर्नुहोस्, इरर पोजिटिभ आयो भने करेक्सन के गर्नुपर्छ? नेगेटिभ गर्नुपर्छ है। ठ्याक्कै त्यो चाहिँ अपोजिट हुन्छ भनेर जान्नु पर्यो। जस्तो इरर तपाईँले मेजर गर्दाखेरि हेर्नुहोस् त, सपोज तपाईँले यो डिस्टेन्स ट्रु भ्यालु, ट्रु भनेको ट्रु डिस्टेन्स भनेको 20 मिटर थियो, तर तपाईँले कति ल्याउनु भयो मेजर गर्दाखेरि भन्दा 20.5 मिटर चाहिँ मेजर गरेर ल्याउनु भयो होइन, मेजर गरेर ल्याउनु भयो यो भ्यालु चाहिँ भने। अब यो केसमा तपाईँको इरर कति आएको हो? इरर भनेको तपाईँको 0.5 मिटर प्लस होइन, किन भन्दा जहिले पनि मेजरबाट ट्रु डिस्टेन्स चाहिँ हामीले घटाउने हो, मेजर गरेको डिस्टेन्सबाट घटाउने हो। त्यो गर्दा पोजिटिभ इरर आयो। अब पोजिटिभ इरर आयो भन्नुको मिनिङ हामीले कति धेरै मेजर गरेर आएको रहेछौँ? 0.5 मिटर धेरै मेजर गरेको रहेछौँ। 20 मिटरमा भन्दा 0.5 मिटर धेरै मेजर गरेको रहेछौँ भनेपछि इरर यति आयो। अब करेक्सन के गर्नुपर्छ होला त? करेक्सन के गर्नुपर्छ? जति इरर आएको थियो नि, अब यहाँ त धेरै आएको थियो, त्यो जति इरर धेरै आएको थियो त्यसलाई अब के गर्नु पर्यो? हामीले घटाउनु पर्यो। भनेपछि यो केसमा हामीले 0.5 मिटर के गर्नुपर्ने रहेछ? करेक्सन गर्दा घटाउनु पर्ने रहेछ। यसको मिनिङ 20.5 मिटर हामीले फिल्डबाट ल्याएको थियौँ डाटा मेजर गरेर, अब त्यसमा 0.5 मिटर के गर्नु पर्यो? घटायो भने के हुने रहेछ? करेक्सन हुने रहेछ। त्यो भनेको 20 मिटर आउने रहेछ ट्रु भ्यालु। त्यही भएर जहिले पनि इरर र करेक्सनको भ्यालु के हुन्छ? इक्वल हुन्छ, तर साइन के हुन्छ? चाहिँ अपोजिट हुन्छ है। यहाँ पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ। यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यहाँबाट सिम्पल फर्मुलाहरू छ, फर्मुलाहरूबाट अब होइन क्वेसनहरू एमसिक्यू सोध्दै लागि भन्ने हुन्छ। त्यसको लागि टेम्परेचर करेक्सन कसरी गर्नुहुन्छ भन्दाखेरि यो एल भनेको मेजर गरेको लेन्थ हो है, मेजर गरेको लेन्थ हो होइन। अथवा यहाँनिर अल्फा भनेको तपाईँको कोफिसिएन्ट अफ थर्मल एक्सपान्सन। हेर्नुहोस्, यो भ्यालु दिएकै हुन्छ सबै टेपहरूको, अल्फाको भ्यालु दिएको हुन्छ। टिएम भनेको mean temperature in field during measurement। फिल्डमा मेजर गर्दा सपोज 25 डिग्री थियो, चाहिँ तपाईँको होइन स्ट्यान्डर्ड टेम्परेचर अथवा टेप बनाउँदाखेरिको टेम्परेचर भनेको टी not थियो, सपोज 20 डिग्री सेल्सियस थियो भन्दा 25 माइनस 20 गर्दा त के आउँछ? पोजिटिभ आउँछ होइन, पोजिटिभ आउँछ। मतलब तपाईँले जति टेम्परेचरमा काम गर्नुपर्ने थियो, जस्तो टी not भनेको 20 डिग्रीमा काम गर्नुपर्ने थियो स्ट्यान्डर्ड टेम्परेचरमा, तर तपाईँले के गर्नुभयो? बढी टेम्परेचरमा काम गर्नुभयो भने त के हुन्छ?
बढी टेम्परेचरमा काम गर्नुभयो भने त तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो एक्सपान्सन हुन्छ टेपको। टेपको एक्सपान्सन भयो भने के हुन्छ, तपाईँले कम डिस्टेन्स मेजर गरेर आउनुहुन्छ। त्यही भएर त्यहाँ चाहिँ हामीले करेक्सन के गर्नुपर्छ त भन्दाखेरि इरर भनेको यति आउँछ, अब करेक्सन ठ्याक्कै अपोजिट के है। त्यो चाहिँ हामीले अगाडि यहाँ पढिसकेको छौँ, त्यो कुराहरूलाई हेर्नु होला होइन। फर्मुला भनेको यो हो। फर्मुला खासै चाहिँ होइन, खासै इम्पोर्टेन्ट अब फर्मुलाहरूबाट सोध्छ कि भन्ने हो है। यो चाहिँ अब करेक्सन फर पुल अथवा टेन्सन, तन्काउँदाखेरि कतिले तन्काउनुहुन्छ होइन। जस्तो करेक्सन फर पुलको लागि पी भनेको हामीले फिल्डमा तन्काउँदाखेरिको फोर्स है, पुल भयो न्युटनमा हुन्छ अथवा केजीमा पनि राख्न सक्छ। पिनट भनेको स्ट्यान्डर्ड पुल, अब कुनै पनि टेपको एउटा स्ट्यान्डर्ड पुल हुन्छ, यतिले तन्काउनु पर्छ है, यति बलले फोर्सले तन्काउनु पर्छ है भन्ने हुन्छ। तर त्योभन्दा तपाईँले फिल्डमा कतिले तन्काउनु भयो त त्यो भनेको पी भयो है। अब बडीले तन्काउनु भयो भने तन्किन्छ, टेपको स्ट्रेच हुन्छ, त्यो भयो भने डिस्टेन्स टेपको लेन्थ बढी हुन्छ होइन। टेपको लेन्थ बढी भयो भने तपाईँले कम डिस्टेन्स मेजर गरेर आउनुहुन्छ है। अब तपाईँको होइन टेपको लेन्थ चाहिँ तपाईँको सरी पुल गर्दाखेरि कमले तन्काउनु भयो भने के हुन्छ तपाईँको ठ्याक्कै त्यही अनुसारले अपोजिट हुन्छ है। यो चाहिँ फर्मुला हो, P minus P naught into L divide by AE। A भनेको cross sectional area of tape, यिनीहरू सबै भ्यालुहरू दिएको हुन्छ कि। ई भनेको मोडलस अफ इलास्टिसिटी हो टेपको होइन। एल भनेको चाहिँ हाम्रो चाहिँ मेजर लेन्थको कुरा भइहाल्यो। अब यसरी चाहिँ हाम्रो फर्मुलाहरू छ, यो फर्मुलालाई चाहिँ याद गर्नु होला। अब करेक्सन फर स्यागको कुराहरू छ। स्यागको खासमा स्याग भनेको चाहिँ हाम्रो जतिले तन्काउनु पर्थ्यो त्योभन्दा कम तन्काउनु भयो भने के हुन्छ, तपाईँको टेप लत्रिन्छ नि, स्याग हुन्छ है। स्याग हुँदाखेरि हेर्नुहोस् त, तपाईँले अब एउटा मात्रै सेगमेन्टमा काम गर्नुभएको छ, एउटा मात्रै सेगमेन्टमा, यति मात्रै सेगमेन्टमा काम गर्नुभएको छ भने फर्मुला भनेको यो हो, correction for sag for one segment। जस्तो एउटा मात्रै सेगमेन्टको लागि काम गर्दै हुनुहुन्छ भने त्यो केसमा तपाईँले यो फर्मुला आउनुहुन्छ। यो एल भनेको यो टेपको लेन्थ, स्याग हुँदाखेरिको टेपको लेन्थ। W1 भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ भ्यालु दिएको छ weight of tape in one segment। यो वान सेगमेन्टमा टेपको वेट कति छ, यो चाहिँ सबै डाटाहरू दिएको हुन्छ कि है, weight of tape in one segment। त्यस्तै चाहिँ अर्को one square 24 into P square भन्छ, 24 भइहाल्यो। पी भनेको चाहिँ हाम्रो पुल, हामीले कतिले तन्काएको छ त्यो पुलको कुरा गर्यो, पुल अप्लाइड कतिले तन्काएको, यो चाहिँ एउटा सेगमेन्टको काम गर्दाखेरि है। तर अब तपाईँको होइन यान सेगमेन्टमा अब यसरी तपाईँले धेरै सेगमेन्टमा लिएर काम गर्दै हुनुहुन्छ भने त्यहाँ त एनले मल्टिप्लाई गर्नुपर्छ, एउटालाई एनले मल्टिप्लाई गर्नु पर्यो, अब कतिवटा यान छ त्यही अनुसारले। अब हेर्नुहोस् त यान इन्टु अब तपाईँको यो एलको एल लेखियो होइन, यो डिराइभ है, फर्मुला दुई तरिकाले देख्नुहुन्छ कि बुकमा क्वेसनहरू। यो W1 भनेको, यो W1 भनेको weight of 10 tape in one segment हो होइन, मतलब एउटा सेगमेन्टमा टोटल टेपको वेट कति छ भनेको W1 थियो। अब त्यो W1लाई डब्लु इन्टु एलले लेख्न सकिन्छ। अब यहाँ डब्लु भनेको के रहेछ, यो स्मल डब्लु है, त्यो भनेको weight of tape per meter length, एक मिटरको टेपको लेन्थ भनेको डब्लु भयो इन्टु एल, त्यो टोटल एलले गरिदियो भने त के आउँछ, मल्टिप्लाई गरिदियो भने यो टोटल सेगमेन्टको लेन्थ सरी वेट आउँछ टेपको। त्यही भएर यो W1लाई टुक्र्याएर यो लेखियो कि। अब यसरी टुक्र्याइयो, टुक्र्याउँदाखेरि तपाईँको के हुन्छ, एल इन्टु एल स्क्वायर गर्दाखेरि एल क्युब भयो, डब्लुको डब्लु स्क्वायर भइहाल्यो होइन, यो डब्लुपी स्क्वायर छँदैछ। अब त्यस्तै हाम्रो W square as it is राखौँ। अब यहाँनिर के गर्यो त भन्दाखेरि यो एल छँदैछ। अब हेर्नुहोस् यो एल जुन छ नि, यो एललाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यो जुन एल छ, यो एल, यो एल, यो चाहिँ तपाईँको यो एल र यो एललाई जोड्यो भने के हुन्छ, टोटल एल हुन्छ नि, टोटल एल हुन्छ। अब तपाईँको टोटल टेप अफ लेन्थ भनेको एल छ, एल बाई एन गऱ्यो भने, एल बाई एन गऱ्यो भने यो एल आउँछ नि, एउटा एल आउँछ होइन, बुझ्नुहुन्छ है यो कुरा। यो टोटल लेन्थलाई यो चाहिँ नम्बर अफ सेगमेन्टले डिभाइड गरिदियो भने त एउटाको एल आउँछ होइन, एउटा एल आउँछ। त्यसैलाई एललाई हामीले एल बाई एन लेख्न सकिन्छ कि। अब यसलाई खोलिदिँदाखेरि हाम्रो के आउँछ त भन्दा formula W square into L cube भयो होइन। अब डब्लु स्क्वायरलाई हामीले अर्को कसरी लेखेको छ त भन्दाखेरि अब हेर्नुहोस् यहाँ के गर्यो त भन्दाखेरि यसको एल स्क्वायर चाहिँ भित्र लग्यो कि, एउटा एल बाहिर राखियो, यहाँ त एल क्युब थियो, एउटा एल बाहिर राख्यो, एल स्क्वायर भित्र लग्दाखेरि डब्लु इन्टु एलको होल स्क्वायर हुने भयो। अब डब्लु इन्टु एल भनेको हेर्नुहोस् त, टोटल यो एल भनेको क्यापिटल एल भनेको टोटल लेन्थ हो, टेपको टोटल लेन्थ हो। टोटल लेन्थलाई पर मिटर डब्लु, यो डब्लु भनेको त weight of tape per meter length हो, त्यसले मल्टिप्लाई गर्दाखेरि के आउँछ, टोटल वेट अफ टेप आउँछ, यो पुरै टेपको वेट आउँछ है। यो चाहिँ क्यापिटल डब्लु छ यहाँ।
भनेपछि यहाँबाट क्यापिटल डब्लु आयो, डब्लु इन्टु एल भनेको capital W square into L divide by 24 N square P square। अब तपाईँले मैले किन यस्तो चाहिँ डिराइभ गरेर राखिदिएको त भन्दाखेरि तपाईँले दुई तरिकाले फर्मुला देख्नुहुन्छ कि। एउटा चाहिँ योवाला फर्मुला देख्नुहुन्छ, हेर्नुहोस्, यो चाहिँ नम्बर अफ सेगमेन्ट हुँदाखेरि यानको भ्यालु राख्नेवाला होइन, नत्र कुनै एउटा सेगमेन्टको लागि मात्रै भन्यो भने चाहिँ एउटा सेगमेन्टको लागि मात्रै भन्यो भने तपाईँले यति राख्न सक्नुहुन्छ है। यसलाई एउटा यो याद गर्नु पऱ्यो, एउटा यो फर्मुलालाई याद गर्नु पऱ्यो है। यो चाहिँ हाम्रो स्याकको लागि हो। अब स्याकको कारणले कस्तो इरर आउँछ र कस्तो करेक्सन गर्नुपर्छ भन्ने कुरा त हामीले अगाडि नै गरिसक्यौँ। अब त्यस्तै स्लोपको लागि करेक्सन गर्नु पर्यो भने कसरी हुन्छ भन्दा हेर्नुहोस् त, तपाईँको यहाँ चाहिँ दुई तरिकाले गर्न सकिन्छ है। स्लोपको करेक्सन भनेको स्लोपको करेक्सनको कुरा गर्दा H square divide by twice L। हेर्नुहोस् त यहाँ के छ, हामीले मेजर गर्नुपर्ने डिस्टेन्स यो हो नि, खासमा होरिजेन्टल डिस्टेन्स यो हो, एल हो। तर हामीले के गर्छौँ, एक्चुअल फिल्डमा स्लोप रहेछ, स्लोप रहेछ भने त हामीले यो डिस्टेन्स मेजर गरेर आउँछौँ। हेर्नुहोस् यो पुरै स्लोपवाला डिस्टेन्स त जहिले पनि के हुन्छ, यो होरिजेन्टल डिस्टेन्सभन्दा बढी हुन्छ। त्यो भयो भने तपाईँले धेरै डिस्टेन्स मेजर गरेर आउनु हुने रहेछ। त्यो भयो भने इरर के हुन्छ, पोजिटिभ हुन्छ। इरर पोजिटिभ भयो भने के हुन्छ, करेक्सन नेगेटिभ गर्नु पऱ्यो कि होइन। अब यहाँ चाहिँ एउटा फर्मुला भनेको H square divide by twice L हो। एच भनेको यो हाइट हो है, यो हाइट हो, एच हो। अब H square divide by twice L भनेको चाहिँ यो स्मल एल भनेको छ, यो चाहिँ हामीले चाहिँ स्लोपमा मेजर गरेको डिस्टेन्स यो एल। अब यसलाई अर्को तरिकाले नै क्वेसन देख्नुहुन्छ एमसिक्यूमा है। यसलाई एउटा फर्मुला यो भइहाल्यो, H square divide by twice L। अब अर्को चाहिँ फर्मुला के छ त भन्दाखेरि हेर्नुहोस् त, करेक्सन फर स्लोपको लागि हामीले मेजर गरेको डिस्टेन्स त यो पुरै हो नि, स्लोपिङ डिस्टेन्स एल। तर हामीलाई चाहिएको त कुन हो, यो होरिजेन्टल डिस्टेन्स हो। अब यो होरिजेन्टल डिस्टेन्सलाई यहाँबाट हामीले कम्पास राखेर यहाँ कम्पास राखेर है, टुप्पो पेन्सिल यहाँ राखेर कम्पासको आर्क तान्यो भने यहाँ गयो। मतलब यो एल जति थियो यति नै के हुनुपर्ने हो, एल हुनुपर्ने हो नि, यो क्यापिटल एल होइन, यही देखाएको छ है यहाँसम्म क्यापिटल एल भनेपछि यति बराबर यति हुन्छ यो आर्कसम्म। अब हामीले मेजर गरेको ल्याएको चाहिँ यो पुरै हो, यो स्मल एल। हामीलाई चाहिएको चाहिँ यो क्यापिटल एल हो, यो भन्नुहोस् अथवा यो भन्नुहोस् हो। भनेपछि हामीले यति धेरै के गरेको रहेछ, यी चाहिँ इरर ल्याएको रहेछ, भनेपछि यति धेरै चाहिँ मेजर गरेर ल्याएको रहेछ फिल्डबाट, यति चाहिँ चाहिने भन्दा बढी रहेछ। भनेपछि यसलाई त के गर्नुपर्छ, हामीले घटाउनुपर्छ। यो भनेको इरर जति इरर थियो त्यति घटाउनु पर्यो करेक्सनको लागि। भनेपछि यो चाहिँ हामीले खासमा है यहाँनिर चाहिँ अब एल माइनस एल गर्नुहोस् अथवा small L minus L गर्नुहोस्, कुरा एउटै आउँछ है। त्यसको लागि साइनहरू यहाँ हेर्ने हो कि साइन के आउँछ भन्ने कुरा हो। अब यो एल भनेको के हो भन्नलाई यहाँ ठिटा छ, हेर्नुहोस् है, ठिटा छ, अनि त्यसपछि यो क्यापिटल सरी स्मल एल छ, यसलाई चाहिँ बी बाई एच गऱ्यो भने एल कस ठिटा आउँछ कि, यो एल भनेको एल कस ठिटा आउँछ, यो एल छँदैछ है। यो गऱ्यो भने तपाईँले एल कमन ल्याउनु भयो भने L cos theta minus one भन्नुहोस्। त्यसको लागि चाहिँ यहाँ तपाईँको के आउँछ, करेक्सन गर्दाखेरि त हामीले नेगेटिभ गर्नुपर्छ करेक्सन, त्यही भएर नेगेटिभ साइन राख्यो। अब यसलाई खोल्दाखेरि L one minus cos theta पनि लेख्न सकियो कि है, यो चाहिँ कुरा एउटै हो। अब तपाईँलाई एच र एलको भ्यालु दिएको छ, एच र एलको भ्यालु दिएको, यो एलको भ्यालु दिएको छ भने यो फर्मुला लाउने होइन। अब ठिटा र एलको भ्यालु दिएको छ भने त्यो केसमा चाहिँ हामीले यो फर्मुला लाउन सक्छौँ है। यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ अर्को, one minus L cos theta, sorry L minus L one minus cos theta, यो यसलाई भित्र लगाएर कि यसरी खोलेर, यो चाहिँ दुईवटा फर्मुला तपाईँले देख्नुहुन्छ स्लोपको लागि। अब कस्तो बेला पोजिटिभ हुन्छ कस्तो बेला नेगेटिभ हुन्छ भन्ने कुरा तपाईँले यो चाहिँ बुझिहाल्नुहुन्छ। यहाँबाट चाहिँ अलिकति प्योरली एमसिक्यूलाई चाहिँ इम्पोर्टेन्ट देख्छु म। अब त्यो बाहेक चाहिँ तपाईँलाई न्युमेरिकलहरू हेर्न मन लाग्यो है, अब यो फोर्थ लेभलमा त म खासै केही पनि देख्दिनँ इम्पोर्टेन्स होइन। न्युमेरिकलको लागि हो भने त तपाईँले सिम्पल भ्यालुहरू दिएको हुन्छ, त्यो भ्यालुहरूलाई पुट गरेर हेर्ने हो, गर्ने हो, एकचोटि हेर्नु होला। मैले चाहिँ सल्भ गरेर नै राखिदिएको छु, दुई टाइपको क्वेसनहरू छ, त्यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो लिनियर मेजरमेन्टसँग रिलेटेड टपिक थियो। अब यसलाई पनि अब तपाईँले हेर्न थाल्नुभयो भने एकदमै भास्ट छ है। अब तपाईँलाई इम्पोर्टेन्ट चाहिने कुराहरूलाई चाहिँ हामीले हेरेको। अब यति भइसकेपछि हाम्रो एउटा के छ त भन्दाखेरि अब फोर्थ लेभललाई जिपिएस भन्दै हुनुहुन्थ्यो। जिपिएसको लागि चाहिँ जिपिएस हेरौँ, अनि त्यसपछि ड्रोन सर्वेमा आउँला, अनि ट्याकोमेट्रिक सर्वेमा जाउँला है। आज चाहिँ अब कति भ्याइन्छ त्यो हेरौँ। जिपिएस चाहिँ फोर्थ लेभलमा जनरली पाइन्छ, ल सबै प्रदेशमा राखेको होला। अब त्यसको लागि ल जिपिएस जानुभन्दा अगाडि पहिला ड्रोन सर्वेको बारेमा हेरिहालौँ। यो अझ फिफ्थ लेभललाई मात्रै हो, त्यो पनि गण्डकी प्रदेशमा छ, सबैमा छैन है, प्रिपेयर गर्नु पर्दैन। नभए यस्तो गरौँ, पहिला जिपिएसलाई हेरौँ है त। जिपिएसबाट अलिकति सोध्न सक्छ कि कुराहरू फोर्थ लेभललाई। ल, हाम्रो जिपिएसको यो सबैमा सेयर भएको छ कि छैन एकचोटि चाहिँ गरिदिनुहोस् है, कन्फर्म गरिदिनुहोस्। सायद सेयर भइसक्यो होला। जिपिएसको कुराहरू हेरौँ, यो फोर्थ लेभलमा मात्र है, फिफ्थ लेभलमा पर्दैन, सायद राखेको छैन होला कतै पनि। जिपिएसको केसमा अब इन्ट्रोडक्सनको कुराहरू जान्नु पऱ्यो, कम्पोनेन्ट अफ जिपिएसको कुराहरू जान्नु पऱ्यो होइन, यहाँबाट एमसिक्यूहरू सोध्ला कि भन्ने हो। त्यसपछि कम्पोनेन्ट पछाडि वर्किङ प्रिन्सिपल कसरी काम गर्छ त्यो हेर्ने, र चाहिँ कुनै सर्टेन कन्ट्रीहरूमा चाहिँ कस्तो कस्तो खालको जिपिएस सिस्टमहरू छ त्यो हेर्ने, र एप्लिकेसनहरू। सब्जेक्टिभ सोध्यो भने तपाईँको यो प्रिन्सिपलको कुराहरू सोध्न सक्ला, अथवा होइन एप्लिकेसनहरू के हुन्छ भनेर सोध्न सक्ला, अथवा बेसिक इन्ट्रोडक्सन सोध्न सक्ला, नभए एमसिक्यूलाई नै इम्पोर्टेन्ट छ है। ल, जिपिएस भनेको के रहेछ भन्दा अब जिपिएसको फुल फर्मबाट सुरु गरौँ पहिला होइन। कोशी प्रोभिन्स फिफ्थमा छ भन्नुभएको छ भने पनि ठिकै छ। ल, अब चाहिँ यति कुराहरू हेरौँ है। अब जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भन्यो। अब ग्लोबल जिपिएस भनेको G for global, P for positioning, S for system, GPS। अब यो पोजिसनिङ भनेको कुनै पनि अब्जेक्ट हो, ग्राउन्डमा भएका हाम्रो अर्थमा भएका अब्जेक्टहरूको पोजिसन पत्ता लगाउँछ कि यसले, त्यही भएर यसलाई ग्लोबल पोजिसनिङ सिस्टम भनेर भनेको। अब हेर्नुहोस्, यो ओरिजिनल्ली हाम्रो जिपिएस भनेर भनिन्थेन पहिला चाहिँ, सुरुमा यसलाई न्यापस्टार भनेर भन्छ। यसको ओरिजिनल नेम भनेको न्यापस्टार हो। अब यहाँबाट जिपिएसको फुल फर्म के हो, न्यापस्टार, जिपिएसको ओरिजिनल नेम के हो भनेर सोद्धालाई न्यापस्टार भन्छौँ है। न्यापस्टार भनेको navigation system timing and ranging भन्छौँ होइन। एनएभी भनेको नेभिगेसन भइहाल्यो, NAV for navigation, S भनेको system, T for timing, A for and R for ranging है। यसले चाहिँ ओरिजिनल नाम यसरी राखेको थियो। यो चाहिँ डेभलप गरेको भनेको युएस मिलिट्रीले डेभलप गरेको सुरुमा है, सबैभन्दा पहिला। अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्न सकिन्छ, हेर्नुहोस् है। It is a satellite based navigation system that uses network of satellites, control system and receivers. के को लागि त भन्दा to determine the location, velocity and time of an object on earth भनेर भन्यो। हेर्नुहोस् है, यहाँनिर कुरा सिम्पली तपाईँले यसलाई दुई तरिकाले, तिन तरिकाले हेर्नुहोस्। तिन तरिकाले डिभाइड गरेर हेर्दाखेरि यो चाहिँ सेटेलाइट बेस्ड नेभिगेसन सिस्टम हो भन्यो। सेटेलाइट बेस्ड हो, यसलाई चाहिँ यसमा सेटेलाइटहरू युज हुँदो रहेछ है। र अर्को भनेको यसमा के के युज हुँदो रहेछ भन्दा that uses network satellite, control system र अर्को भनेको रिसिभर। यो तिनवटा हुन्छ यसो। अब पछि हामीले कम्पोनेन्ट अफ जिपिएस पढ्दाखेरि यही तिनवटा कुरा पढ्छौँ कि एउटा सेटेलाइट युज हुने रहेछ, एउटा कन्ट्रोल सिस्टम हुन्छ, एउटा भनेको रिसिभर हुन्छ। तिनवटा कन्ट्रोल सिस्टमहरू मिलेर बनेको हुँदो रहेछ। र त्यसले के गर्दो रहेछ भन्दा टु डिटरमाइन the location है, अब्जेक्टको लोकेसन डिटरमाइन गर्छ अथवा भेलोसिटी डिटरमाइन गर्न सक्छ अथवा टाइम है, त्यो एउटा रियल टाइम पनि दिन्छ यसले है। टाइम सँगसँगै भेलोसिटीको कुरा र लोकेसनको कुराहरू के गर्दो रहेछ यसले डिटरमाइन गर्दो रहेछ। कसको भन्दा कुनै पनि अब्जेक्टको, कहाँ भएको अब्जेक्टको, अर्थको। जनरली अब हामीले अर्थमा काम गर्छौँ, त्यो भएर अर्थ भनेर भनेको। भनेपछि सिम्पली अब यसको पर्पस के हो भन्यो भने तपाईँले यहीँबाट लेख्न सक्नुहुने भयो कि। अब के गर्दो रहेछ यसले फङ्सन भन्यो भने लोकेसन, भेलोसिटी, टाइमहरू चाहिँ कुनै पनि अब्जेक्टको डिटरमाइन गर्न हेल्प गर्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब यहाँबाट एमसिक्यूलाई चाहिँ अब सपोज वान मार्क्सको क्वेसन सोधिहालेछ भने डेफिनेसन यो लेखेर यस के यसले भनेको जिपिएस स्ट्यान्ड्स फर के हो, यसको मिनिङ भनेर लेख्न सक्नुहुन्छ। नभए एमसिक्यूलाई चाहिँ जिपिएस, ग्लोबल पोजिसनिङ सिस्टम र न्यापस्टारवाला यति चाहिँ अलिकति इम्पोर्टेन्ट छ यहाँबाट है। अब यो चाहिँ कम्पोनेन्ट अफ यस कम्पोनेन्ट अफ जिपिएस, जिपिएसले कसरी काम गर्छ भनेर जानुभन्दा अगाडि जिपिएस सिस्टममा कस्तो कम्पोनेन्टहरूद्वारा चाहिँ हामीले काम गर्छौँ त, कस्तो कम्पोनेन्टहरू युज गरिन्छ भन्दाखेरि डेफिनेसनमा पनि भनेको थियो, एउटा सेटेलाइट युज हुँदो रहेछ, एउटा कन्ट्रोल सिस्टम हुँदो रहेछ, एउटा रिसिभर हुन्छ। भने जस्तै यो सेटेलाइट भनेको चाहिँ स्पेस सेगमेन्ट हो है। तिन किसिमको कम्पोनेन्ट हुन्छ अथवा सेगमेन्टहरू हुन्छ जिपिएसमा। एउटा स्पेस सेगमेन्ट हुन्छ, त्यो स्पेस सेगमेन्टमा के हुन्छ त भन्दा सेटेलाइट्सहरू हुन्छ, सेटेलाइट्सहरू हुन्छ स्पेसमा हुन्छ। भनेपछि यो सेटेलाइटहरू कहाँ हुन्छ, स्पेसमा हुन्छ कि माथि हाम्रो आकाशमा स्पेसमा हुन्छ। कम्तीमा कतिवटा हुन्छ हेर्नुहोस्, यहाँबाट सोद्धाखेरि यसरी सोध्ने हो कि कम्तीमा कतिवटा सेटेलाइट हुन्छ, हुनैपर्छ भन्यो भने 24वटा सेटेलाइट हुनुपर्छ। त्यो सेटेलाइटहरू के गर्छ भन्दाखेरि अर्बिट गर्छ एराउन्ड the earth, हाम्रो अर्थको वरिपरि चाहिँ यो घुम्छ सेटेलाइट्सहरू है। कतिवटा हुन्छ भनेर सोध्यो भने 24वटा कम्तीमा। तर अहिले करेन्टली कतिवटा छ भन्दाखेरि 32वटा 33वटा भन्छन् होइन। यो चाहिँ अब हामीलाई चाहिने भनेको 24वटै हो। तर यो बाँकी चाहिँ के गरेर के को लागि राखेको हुन्छ त भन्दाखेरि यो चाहिँ इमर्जेन्सीमा जस्तो कुनै सेटेलाइट्सहरूमा केही खराबी देखियो भने त हामीले काम गर्नु पर्यो होइन, कन्टिन्युसली काम गर्ने यो कन्टिन्युसली है। यो चाहिँ तपाईँको कुनै चाहिँ टाइम हुँदैन यसले रेस्ट गर्ने, कन्टिन्युसली काम गरिराख्नु पऱ्यो। त्यसको लागि चाहिँ बाँकी एक्स्ट्रा चाहिँ हामीले युज हुन्छ है, अरू चाहिँ बिग्रेको अथवा खराबी भएको सेटेलाइटलाई मेन्टेन गर्ने क्रममा बाँकी सेटेलाइटहरूले काम गर्ने हो। त्यही भएर एक्स्ट्रा इमर्जेन्सी सेटेलाइटहरू पनि युज गरेको हुन्छ, त्यही भएर 32वटा भएको है। यो चाहिँ तपाईँले 24 सेटेलाइट्स कम्तीमा भनेर याद गर्नु पऱ्यो। त्यसले के गर्छ? हाम्रो पृथ्वीलाई घुम्छ, अर्बिट गर्छ। अर्बिट गर्नु भनेको घुम्छ है, वरिपरि घुम्छ। अब यसमा हेर्नुहोस्, 24वटा सेटेलाइट चाहिँ हुन्छ भनियो, तर 24वटा सेटेलाइटमा पनि चाहिँ कसरी घुम्छ त भन्दाखेरि 6वटा अर्बिटमा घुम्छ कि। टोटल नम्बर अफ अर्बिट भनेको 6वटा हुन्छ। हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा अर्बिट हो, यो अर्को अर्बिट हो, यहाँ चाहिँ अर्को अर्बिट छ, यहाँ अर्को अर्बिट छ, टोटल गरेर 6वटा अर्बिट हुन्छ। त्यो 6वटा अर्बिटमा हरेक अर्बिटमा 4वटा सेटेलाइट हुन्छ कि, कम्तीमा कम्तीमा 4वटा त हुनै पर्यो। 6 चौको 24 त्यसरी हुने हो। भनेपछि चाहिँ घुम्ने बाटो भनौँ, घुम्ने बाटो भनेको अर्बिट हो। कतिवटा हुने रहेछ त्यो? 6वटा हुने रहेछ होइन। हरेक अर्बिटमा 4वटा सेटेलाइट हुने रहेछ कम्तीमा। त्यो 4ले 6लाई मल्टिप्लाई गर्दा 24वटा सेटेलाइट आउने हो। अब कुनै अर्बिटमा त के हुने भयो, अलिकति बढी पनि आउने भयो, किन भन्दा टोटल चाहिँ 32वटा राखेको छ होइन, 32वटा हुन्छ अहिले चाहिँ तत्काल। अब हरेक अर्बिट चाहिँ 55 डिग्रीमा चाहिँ यो ढल्केर राखेको हुन्छ कि अर्बिटहरू। जस्तो यो अर्बिट जुन छ नि, यो अर्बिट चाहिँ हाम्रो भूमध्य रेखा, भूमध्य रेखा भनेको अर्थ यो छ नि, यो अर्थको सेन्टरबाट यो पास हुने यस्तो लाइनलाई हामी भूमध्य रेखा भन्छौँ। त्योसँग यसले कति बनाउँछ? 55 डिग्रीको एङ्गल बनाएर बसेको हुन्छ हरेक अर्बिटले है, हरेक अर्बिटले 55 डिग्रीको इन्क्लिनेसन बनाएर बसेको हुन्छ। अब यो अर्बिटहरू कति माथि छ हाम्रो पृथ्वीको सेन्टरबाट है, यो सेन्टरबाट हो यो। अब कहाँबाट मेजर गरेको त भन्दा अब सेन्टरबाट भन्नुपर्छ। पृथ्वीको सेन्टरबाट कति माथि चाहिँ हुन्छ भन्दा 20,200। अब एक्ज्याक्टली भन्दाखेरि एराउन्ड 20,200। अब जनरलमा कहिलेकाहीँ आयो भने 20,000 भन्दा बढी माथि किलोमिटरको रेन्जबाट राखिएको हुन्छ यो अर्बिटहरू। यो अर्बिटहरू फेरि ठोकिन्न भन्नु होला, अब ठोकिने नठोकिने हिसाबले चाहिँ त्यही अनुसारले बनाएको हुन्छ है। अब यो अर्बिटहरू एक आपसमा कोलाइड, एक आपसमा ठोकिन्छन् कि भन्ने होला, अब त्यो अनुसारले चाहिँ यसलाई माथि राखेको हुन्छ है। अब यो स्पेस सेगमेन्टमा भएको सेटेलाइटले के गर्छ भन्दा it transmits radio सिग्नल्सहरू। हेर्नुहोस्, यो माथि सेटेलाइटहरूले चाहिँ हाम्रो मुनि हाम्रो पृथ्वीमा भएका रिसिभर्सहरूलाई चाहिँ सिग्नलहरू पठाउँछ कि। त्यो रेडियो सिग्नलको भेलोसिटी भनेको तपाईँको हाम्रो सनलाइटको भेलोसिटी जति हुन्छ त्यही भेलोसिटीमा चाहिँ यो ट्रान्समिट हुन्छ। माथिबाट चाहिँ तल इन्फर्मेसनहरू पठाउँछ कि कहाँ त भन्दा हाम्रो चाहिँ रिसिभरमा है, ग्राउन्डमा भएका रिसिभरमा। भनेपछि यो स्पेस सेगमेन्ट भयो। यहाँ चाहिँ तपाईँले 55 डिग्री इन्क्लिनेसन बनाएको देख्नुहुन्छ है। अब यति भइसकेपछि अर्को के छ हामीसँग यहाँ? कन्ट्रोल सेगमेन्ट छ। हेर्नुहोस्, कन्ट्रोल सेगमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि it controls the satellite. यो कन्ट्रोल सेगमेन्टको काम चाहिँ यो हाम्रो चाहिँ पृथ्वीमै राखेको हुन्छ हेर्नु है, यो चाहिँ पृथ्वीमै हुन्छ। यसले चाहिँ के गर्छ भन्दा सेटेलाइट्सहरूलाई कन्ट्रोल गर्ने काम गर्छ। अब माथि उडिरहेको सेटेलाइट त कन्ट्रोल गर्नु पऱ्यो नि, त्यो कन्ट्रोल गर्नलाई हाम्रो यहाँ अर्थमा चाहिँ राखिएको हुन्छ त्यो कन्ट्रोल सेगमेन्टहरू। त्यसले चाहिँ के गर्दो रहेछ भन्दा कन्ट्रोल गर्छ भनियो, तर कस्तो, for example changing unhealthy satellites with healthy one भन्यो। जस्तो काम गर्ने क्रममा चाहिँ कुनै सेटेलाइट्सहरू तपाईँको चाहिँ खराबी आयो भने त्यसलाई चाहिँ रिप्लेसमेन्ट गर्नु पऱ्यो अर्को हेल्दी वानले होइन, अर्को चाहिँ राम्रो सेटेलाइटले, त्यो काम कन्ट्रोल गर्ने भयो कि। त्यस्तै मेन्टेनिङ सेटेलाइट्स इन अर्बिट, अब त्यही अर्बिटमा घुमिराख्नलाई त मेन्टेन गर्नु पऱ्यो नि है। त्यही एउटै अर्बिटमा जुन चारवटा अर्बिटहरू थियो एउटा अर्बिटमा घुम्नलाई, त्यही अर्बिटमा चाहिँ घुमिराख्न बनाउनलाई त कन्ट्रोल गर्नु पऱ्यो। त्यो कन्ट्रोल गर्ने चाहिँ हाम्रो यहाँ अर्थबाट गर्छौँ। त्यो अर्थबाट कन्ट्रोल गर्ने सिस्टमलाई के भन्छौँ? कन्ट्रोल सेगमेन्ट भनेर भन्छौँ। अब यो कन्ट्रोल सेगमेन्टभित्र पनि थुप्रै कुराहरू छन्। एउटा मास्टर कन्ट्रोल स्टेसन भन्ने हुन्छ, यो चाहिँ एउटा छ, युएसमा छ है। यो एउटा मास्टर कन्ट्रोल स्टेसन छ। एउटा चाहिँ ग्राउन्ड एन्टेनाज भन्ने छ, यो चाहिँ चार ठाउँमा राखिएको छ। यो चाहिँ कहाँ हुन्छ? एक ठाउँमा छ। ग्राउन्ड एन्टेना चाहिँ चार ठाउँमा छ। र मोनिटर स्टेसन भन्ने चाहिँ यो चाहिँ अर्थको विभिन्न भागमा 6 ठाउँमा राखिएको छ चाहिँ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ छ कि कन्ट्रोल सेगमेन्टको फिगर यहाँ छ होइन। जस्तो यो युएस भयो, युएसमा यो मेन भनेको मास्टर कन्ट्रोल स्टेसन भयो, एउटा मात्रै छ युएसमा। त्यस्तै मोनिटर स्टेसन भनेको चाहिँ यो वाला कलरमा छ, एउटा दुईवटा तिनवटा यहाँ पनि छ, यहाँ चाहिँ नदेखेको मात्रै है, चारवटा पाँचवटा छवटा, यो अर्थको विभिन्न भागमा राखेको छ, छवटा हुन्छ यो चाहिँ। त्यस्तै ग्राउन्ड एन्टेना चाहिँ तपाईँको कतिवटा हुन्छ? एउटा मात्र, कति चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, चार ठाउँ राखेको छ कि। यिनीहरूले चाहिँ के गर्छ भन्दा हाम्रो चाहिँ सेटेलाइट जुन स्पेसमा भएका सेटेलाइटहरू छन् त्यो सेटेलाइटलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है, कन्ट्रोल गर्ने काम गर्छ। त्यही भएर यसलाई हामी कन्ट्रोल सेगमेन्ट भनेर भन्छौँ। अब यति भइसकेपछि तपाईँको रिसिभर सेगमेन्ट भन्छ। अब तिनवटा सेगमेन्टमध्ये एउटा अर्को के भयो? Receiver segment. त्यो रिसिभर सेगमेन्टले के गर्छ? चाहिँ सेटेलाइटले पठाएको रेडियो सिग्नल्सहरूलाई के गर्छ? रिसिभ गर्छ कि रिसिभ गर्छ त्यो सिग्नललाई, जस्ट सिग्नललाई रिसिभ मात्रै गर्ने हो। अब त्यो चाहिँ कहाँ कहाँ हुन्छ यो रिसिभर सिग्नलहरू भनेको? मोबाइल फोनमा जस्तो हामीले चाहिँ हाम्रो मोबाइलमा हेर्छौँ नि जिपिएसहरू, म्याप्सहरू अथवा हाम्रो चाहिँ गुगल म्याप्सहरू हेर्छौँ, त्यो भनेको चाहिँ जिपिएस सिस्टमले नै काम गर्ने हो। त्यस्तै जिपिएस डिभाइसहरू तपाईँले छुट्टै जिपिएस डिभाइसहरू युज देख्न सक्नुहुन्छ। त्यस्तै गाडीहरूमा तपाईँले जिपिएस सिस्टमहरू देख्नुहुन्छ होइन, जस्तो गाडी नहराओस् भनेर जिपिएसहरू त्यहाँ चाहिँ अट्याच गरिदिएको हुन्छ गाडीहरूमा है। त्यस्तै तपाईँले पानी जहाजको कुराहरूमा जिपिएस राखिदिएको हुन्छ, एयरप्लेन जुन हाम्रो एयरक्राफ्टहरू हुन्छ उड्ने आकाशमा त्यसमा जिपिएसहरू हुन्छ है। यो चाहिँ हाम्रो जिपिएस रिसिभरहरू भनेको त्यो भयो, यस्तो यस्तो चिजहरूमा राखेको हुँदो रहेछ है। अब यसले कसरी काम गर्छ भन्नलाई यहाँबाट तपाईँलाई एमसिक्यू सोधिहाल्यो भने वर्किङ प्रिन्सिपलमा ट्राइल्याटरेसन भनेर भन्नु पऱ्यो है। ट्राइल्याटरेसन, ट्राई भनेको तिनवटा, तिनवटा चाहिँ तिनवटा साइडहरूको मद्दतले काम गर्छ। यसलाई कसरी बुझौँ भन्दा the position of an object is determined by intersection of three spheres on earth भन्छ। जस्तो ट्राई भनेको तिनवटा होइन, कसरी जस्तो हाम्रो मोबाइलहरूमा जिपिएस सिस्टमहरूबाट कसरी थाहा हुन्छ त हाम्रो लोकेसन? हामी जस्तो मोबाइलमा मैले हेरेँ भने मेरो लोकेसन यहाँनिर छ भनेर देखाउँछ नि, त्यो कसरी देखाउँछ त भन्दाखेरि यो दुई किसिमको हुन्छ, एउटा 2D location हुन्छ, एउटा 3D location हुन्छ। 2D लोकेसनमा के हुन्छ? एक्स कोअर्डिनेट र why coordinate, लङ्गिट्युड र ल्याटिट्युड मात्रै देखाउँछ। अब टाइमको कुरा त भइहाल्यो होइन, टाइम छुट्टै भइहाल्यो। अब 3D लोकेसनको लागि ल्याटिट्युड, लङ्गिट्युड र अर्को भनेको इलिभेसन पनि देखाइदिन्छ कि, त्यो चाहिँ 3D लोकेसनको लागि है। ल्याटिट्युड, लङ्गिट्युड र इलिभेसन पनि देखाउँछ, त्यो चाहिँ जेड कोअर्डिनेटमा देखाउने भयो, टाइम त छँदैछ। भनेपछि यसरी 2D मात्रै देखाउनु पर्यो। जस्तो तपाईँलाई लङ्गिट्युड र ल्याटिट्युड मात्रै देखाउनलाई चाहिँ तिनवटा सेटेलाइट भएर पुगिहाल्दो रहेछ, तिनवटा सेटेलाइट कम्तीमा भए पुगिहाल्छ। तर होइन तपाईँलाई चाहिँ इलिभेसन पनि देखाउनु पर्यो अथवा यो जुन जेड कोअर्डिनेट छ, जेड कोअर्डिनेटको इलिभेसन पनि देखाउनु पर्यो भने त्यो केसमा चाहिँ हामीलाई के हुन्छ, चारवटा के चाहिन्छ, सेटेलाइट्सहरू चाहिन्छ है, चारवटा सेटेलाइट चाहिन्छ। Also accuracy increases with extra one satellite भनेर भन्छ। मतलब जुन यो चाहिँ चारवटा तिनवटा सेटेलाइट मात्रै भए पुगिहाल्दो रहेछ है, जस्ट कोअर्डिनेट थाहा पाउनलाई ल्याटिट्युड र लङ्गिट्युड। तर अब हामीलाई कुनै पनि ठाउँको इलिभेसन सँगसँगै एकदमै मोर एकुरेटली गर्नु पर्यो काम भने त्यो केसमा चाहिँ चारवटा सेटेलाइट भयो भने झनै मोर एकुरेट हुने रहेछ। एकुरेट सँगसँगै त्यसले इलिभेसन पनि दिँदो रहेछ चाहिँ पोइन्टको। जस्तो यसलाई चाहिँ कसरी काम गर्छ, ट्राइल्याटरेसन भनेको छ होइन। ट्राइल्याटरेसनको कुरा गर्दाखेरि तपाईँले यो फिगरमा हेरौँ। यो फिगरमा के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, हामी अर्थमा यहाँनिर छौँ, हाम्रो अर्थ यहाँनिर, म चाहिँ यहाँनिर बसिरहेको छु अर्थमा। मोबाइल चाहिँ जिपिएस मसँग सिस्टम छ, जिपिएस अथवा मोबाइल छ। अब माथि सेटेलाइट घुमिरहेको छ, एउटा सेटेलाइट यता अर्को सेटेलाइट छ, एउटा यता सेटेलाइट छ। यो तिनवटा सेटेलाइटले, यो सेटेलाइटले के गर्छ भन्दाखेरि यहाँ चाहिँ एउटा रेडियस तयार पार्छ कि। जस्तो यो सेटेलाइटले यहाँ म यहाँनिर भएको मोबाइलमा यसले सिग्नल पठायो, यसले यहाँ सिग्नल पठायो। सिग्नल पठाइसकेपछि यो मोबाइलले के गर्छ त भन्दाखेरि यहाँ यस्तो खालको एउटा स्फेयरहरू, रेडियसहरू तयार गर्छ कि, सर्कल स्फेयर एउटा यसले पठायो भने, अब यताबाट पठायो भने अर्को यसले स्फेयर तयार गर्छ है मोबाइलले कि। त्यस्तै यताबाट अर्को पठाएको सेटेलाइटले अर्को स्फेयर तयार गर्छ। यो तिनटै स्फेयर अथवा सर्कलले जहाँनिर इन्टरसेक्ट गर्छ नि, त्यही इन्टरसेक्सन गरेको पोइन्टले के दिन्छ त भन्दाखेरि मेरो लोकेसन दिन्छ कि। भनेपछि ट्राइल्याटरेसन किन भनेको त भन्दाखेरि हामीलाई यो तिनवटा सेटेलाइटले बनाएको स्फेयरहरू जुन हुन्छ त्यसले चाहिँ इन्टरसेक्सन गर्दाखेरि जुन एउटै पोइन्टमा इन्टरसेक्ट गर्छ त्यही पोइन्टले नै के दिने रहेछ हामीलाई चाहिँ लोकेसन दिने रहेछ। त्यही भएर हामीले ट्राइल्याटरेसन प्रिन्सिपलमा काम गर्छ भनेर भन्छौँ। अब एमसिक्यूमा सोध्यो भने है, यो चाहिँ हाम्रो वर्किङ प्रिन्सिपल भइहाल्यो। अब यति कुराहरू भइहाल्यो। त्यसपछि अब सेटेलाइट नेभिगेसन सिस्टम अरू पनि छ, जस्तो युएसले बनाएको भनेको त के भइहाल्यो, हाम्रो जिपिएस सिस्टम भइहाल्यो, त्यसलाई हामी न्यापस्टार पनि भन्छौँ। त्यो बाहेक अब रसियाले बनाएको छ ग्लोनास भन्ने छ, उसको आफ्नै चाहिँ सिस्टम छ। अब अहिले त के गर्छन् त भन्दा झनै मोर एकुरेटली प्रिसाइजली काम गर्नलाई यो रसियाको ग्लोनास र हाम्रो यो जुन युएसएको नापस्टार जुन छ त्यसलाई चाहिँ दुइटैलाई कम्बाइन गरेर पनि काम गर्छन् कि, झन् मोर एकुरेसीको लागि है। चाहिँ दुइटालाई चाहिँ मर्ज गरेर काम गरेर पनि चाहिँ कम्बाइन गरेर पनि काम गरिरहेको देखिन्छ मोर एकुरेसीको लागि। अब युरोपियन कन्ट्रीहरूमा चाहिँ ग्यालिलियोलाई युज गर्छन्, ग्यालिलियो भन्ने जिपिएस सिस्टम हो कि। युएसमा के थियो, न्यापस्टार। जिपिएस भनेको त जस्ट ग्लोबल पोजिसनिङ सिस्टम मात्रै हो। युएसएले नाम के दियो, न्यापस्टार दियो। रसियाले के दियो, ग्लोनास दियो।
युरोपले ग्यालिलियो भनेर दियो चाहिँ, चाइनाको अहिले बाइडु भन्ने छ, चाइनाको आफ्नै बाइडु सिस्टम छ। इन्डियाको भर्खरै अब यो चाहिँ बन्ने क्रममा छ होइन, नाभिक भनेर देख्नुहुन्छ तपाईँले, सुन्नुहुन्छ। नेपालको आफ्नै के छैन भन्दा नेभिगेसन जिपिएस सिस्टम छैन होइन, त्यही हामीले युएसकै जिपिएस सिस्टमहरूलाई युज गरिरहेको छौँ। अब यो चाहिँ कहिलेकाहीँ अब एमसिक्यूमा सोध्ला कि भनेर हो। त्यो बाहेक एप्लिकेसन अफ जिपिएस कहाँ कहाँ युज हुन्छ भन्दा भेहिकल नेभिगेसनमा, भेहिकलहरूको नेभिगेट, जस्तो भेहिकलहरू जस्तो हामी म्याप हेर्दै चाहिँ बाटोहरूमा गुड्छौँ, बाटोहरू चाहिँ यो बाटो हुँदै जाने, यो बाटो हुँदै जाने भन्छौँ नि, त्यो चाहिँ नेभिगेसनको कुरा गरेँ कि, त्यसलाई नेभिगेसन भनेर भन्छौँ। जस्तो कारमा, सिपमा, एयरक्राफ्टमा, एयरक्राफ्ट कसरी उड्छ त, अथवा पानी जहाज जस्तो त्यत्रो समुद्र हुन्छ, उनीहरू चाहिँ कसरी चाहिँ जस्तो अमेरिका जानु मन चाहिँ नेपालबाट अमेरिका अथवा इन्डियाबाट अमेरिका पानी जहाजबाट जानु पऱ्यो भने उनीहरूले कसरी काम गर्छ भन्दा यो जिपिएस सिस्टममै काम गर्ने हो। जिपिएसले के दिन्छ, हाम्रो एउटा नेभिगेसन दिन्छ कि, नेभिगेसन भनेको एउटा रुट जस्तो दिने भयो है। त्यो भयो भने अब कारहरूद्वारा पनि हामी कुनै एउटा सर्टेन बाटोबाट कुन बाटोबाट कसरी जाने भन्ने कुराहरू डिरेक्सन दिन्छ है, त्यो चाहिँ जिपिएसहरूको एप्लिकेसन भयो। त्यस्तै वेदर एन्ड ट्राफिक अलर्टमा होइन, यसले चाहिँ तपाईँको वेदरहरू, ट्राफिक अलर्टको कुराहरू, जस्तो तपाईँ अहिले हाम्रो महेन्द्र हाइवेमा जाँदाखेरि के देखाइरहेको हुन्छ त भन्दाखेरि बुटोलदेखि हाम्रो गोरुसिङे बाटो बनाइरहेको छ है, त्यहाँ बेला बेला बाटो बन्दै हुन्छ कि काम गर्ने क्रममा बन्दै गरेको हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, तपाईँले यसो जिपिएसमा अथवा हाम्रो म्यापमा गएर हेर्नुभयो भने त्यो चाहिँ क्लोज भनेर लेखेको देख्नुहुन्छ कि त्यो बाटो। अथवा यहीँ काठमाडौँमै हेर्नुभयो भने पनि काठमाडौँको यो बाटोमा चाहिँ यति जाम छ है, यो बाटोमा यति जाम छ भनेर त्यहाँ तपाईँको बगाइदा देखाइदिइराखेको हुन्छ तपाईँले म्यापमा, गुगल म्यापमा गएर हेर्नुभयो भने। त्यसै ट्राफिक अलर्ट्सको बारेमा बताउँछ, वेदरहरूको बारेमा नि यो चाहिँ जिपिएसले नै काम गर्ने। त्यस्तै म्यापिङ एन्ड सर्भेइङ गर्नलाई, जस्तो यो जिपिएसलाई युज गरेर हामीले ड्रोन सर्वे गर्छौँ है, एकैछिनमा हामी हेर्छौँ। जिपिएसलाई युज गरेर के गर्छौँ हामीले, ड्रोन सर्वे गर्छौँ। त्यो ड्रोन सर्वेले के गर्छ, म्यापहरू बनाउन काम गर्छ। त्यही भएर म्यापिङ गर्न अथवा सर्भेइङ गर्न काम लाग्छ जिपिएस। त्यस्तै मिलिट्री नेभिगेसन, मिलिट्रीहरूले युज गर्छन् हेर्नुहोस्, मिलिट्रीहरूले पनि होइन, आर्मीहरूले चाहिँ कुन ठाउँबाट बाटो लैजाने, कुन कुन रुट हुँदै जाने भन्ने कुराहरू यिनीहरूले पनि आफ्नो नेभिगेसन गर्छ। अब सुरुमा बनाएको त युएस मिलिट्रीले बनाएको जिपिएस, उनीहरूले नै बनाएको चिज हो होइन। त्यस्तै टेक्टोनिक मोसन्सको कुराहरू, टेक्टोनिक मोसन्स भनेको अर्थक्वेकको मेजरमेन्ट गर्ने कि होइन, अर्थक्वेक मोसन ग्राउन्डमा चाहिँ हाम्रो अर्थमा मोसन भयो कि भएन, कति भयो भन्ने कुराहरू यो सबै डिटेक्ट गर्ने भनेको जिपिएसले त्यो पनि गर्न सक्ने रहेछ। त्यस्तै इमर्जेन्सी सर्भिसहरू, जस्तो इमर्जेन्सी सर्भिसमा जस्तो हाम्रो होइन कल गर्नुपर्ने हुन्छ नि, जस्तो कल गर्दाखेरि म यो लोकेसनमा छु है, मलाई चाहिँ यस्तो यस्तो आपद परिरहेछ, म यो लोकेसनमा छु भन्यो भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब पुलिसहरू अथवा को हो त्यो सिस्टम होइन, गभर्मेन्टको त्यो चाहिँ के हुन्छ तपाईँको त्यो जिपिएस सिस्टमको मद्दतले के गर्छ, त्यो ठाउँसम्म आइपुग्छ होइन। त्यो चाहिँ इमर्जेन्सी सर्भिसहरूमा पनि तपाईँको के हुने भयो, हाम्रो जिपिएसको युज हुने भयो भनेर यसरी तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अब सिम्पल त तपाईँको यो फोर्थ लेभलमा छ अथवा फिफ्थ लेभलमा पनि रहेछ होइन। कुराहरू एप्लिकेसन के हुन्छ, वर्किङ प्रिन्सिपल कसरी काम गर्छ, के के सेगमेन्ट हुन्छ र इन्ट्रोडक्सनको बारेमा चाहिँ तपाईँहरूले हेर्नुहोला। यहाँबाट एमसिक्यू सोध्यो भने नम्बर अफ सेटेलाइट्स चाहिँ फुल फर्महरू, न्यापस्टारको फुल फर्म होइन, यो कुराहरूलाई चाहिँ हेर्नुहोला है। ल अब यति भइसकेपछि हामी के गर्छौँ त भन्दा ल यो चाहिँ जिपिएससँग रिलेटेड कुराहरू भयो है। ल अब यसैसँग अब जिपिएस यति कुरा पढिसकेपछि अब हामीले ड्रोन सर्वे पढ्न सजिलो हुन्छ होइन। ड्रोन सर्वे सबैमा छैन, यो हाम्रो गण्डकी प्रदेशमा मात्रै छ होइन। गण्डकी प्रदेशको कुरा गर्नुहुन्छ भने सर यो चाहिँ धेरै कुराहरू छैन ड्रोन सर्वेमा, अलिकति प्योरली सोधिहालेछ भने सब्जेक्टिभ पोइन्ट अफ भ्यूमा सोध्ने इम्पोर्टेन्ट कुराहरू छ, केही कुरा एमसिक्यूलाई इम्पोर्टेन्ट छ, त्यो कुराहरू हामी यहाँबाट हेर्छौँ है एमसिक्यूको लागि। जस्तो ड्रोन सर्वेमा तपाईँको डिफ्रेन्स बिट्विन, अब डिफ्रेन्स भनेर जिपिएस र जिआइएस भनेर यसरी डिफ्रेन्स सोध्ने टपिक होइन कि खासमा। जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भयो, जिआइएस भनेको जियोग्राफिकल इन्फर्मेसन सिस्टम भयो। जिआइएसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि एउटा एरियाको चाहिँ के गर्छ त भन्दाखेरि एउटा म्याप जस्तै देखाउने एउटा सफ्टवेयर जस्तो हो कि जिआइएस भनेको है। जिआइएसले चाहिँ कुनै पनि एरियाको के गर्छ, कुनै एउटा म्यापिङ गरिदिन्छ क्या डाइरेक्टली जिआइएस सिस्टमले। जस्तो तपाईँको टोपो चाहिँ पहाडहरूको बारेमा कुनै एउटा एरियाको टेरेन कस्तो छ, टेरेनको बारेमा एउटा म्याप देखाइदिन्छ, अथवा खोलाहरूको बारेमा चाहिँ छुट्टै एउटा म्याप देखाइदिन्छ जिआइएसले।
यो चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टम हो, यो भनेको ग्लोबल पोजिसनिङ सिस्टम हो। अब यसमा यिनीहरूको चाहिँ रिलेसन भन्ने कुरा चाहिँ अब यो जिआइएसको कुरा गर्दाखेरि त हामीले खासमा यसको विभिन्न सफ्टवेयरहरूद्वारा काम गर्छ कि जिआइएसले गर्ने भनेको कुनै पनि एउटा एरियाको चाहिँ के गर्ने त भन्दाखेरि एउटा म्याप जस्तो बनाउने एउटा सफ्टवेयर, एउटा सिस्टम हो कि जिआइएस भनेको जियोग्राफिकल इन्फर्मेसन सिस्टम भनेर भनिन्छ। यसमा धेरै कुराहरू छैन है, एमसिक्यूको लागि धेरै कुरा जिआइएसमा भेट्नुहुन्न। भेटिहाल्यो भने जिआइएसको एप्लिकेसन कहाँ हुन्छ र जिआइएसको इन्फर्मेसन र यसको यो चाहिँ यसले के चाहिँ स्ट्यान्ड गर्छ, यसको मिनिङ के हो भनेर देख्नु होला। नत्र एप्लिकेसन कहाँ कहाँ हुन्छ जिआइएसको? जिआइएसको एप्लिकेसन भनेको हाम्रो चाहिँ मेन भनेको म्यापिङहरू गर्ने हो जिआइएसको। कुनै पनि एरियाको टोपोग्राफी कस्तो छ, टेरेन कस्तो छ होइन, यसको बारेमा चाहिँ इन्फर्मेसन दिने हो जियोग्राफिकल इन्फर्मेसन सिस्टमले। धेरै कुरा एमसिक्यूमा खासै कुरा इम्पोर्टेन्ट म देख्दिनँ है जिआइएसको लागि चाहिँ। अब त्यसको लागि अलिकति हेर्नुहोस् तपाईँले जिआइएसमा एप्लिकेसनहरूको बारेमा। हामी ड्रोन सर्वेमा जान्छौँ। ड्रोन सर्वे भनेको it is an aerial survey in which data are collected using drones and special camera with downward facing sensors भन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ यो ड्रोन छ, फिगरमा देख्नुहुन्छ। यो ड्रोनमा मुनि के छ तपाईँको, यहाँनिर चाहिँ क्यामेरा छ। क्यामेरा सँगसँगै यहाँ सेन्सर्सहरू हुन्छ भन्छ। सेन्सरहरू सँगसँगै यहाँ जिपिएस सिस्टमहरू पनि युज गरिएको हुन्छ कि। सेन्सर मतलब यहाँ जिपिएसको कुराहरू हुन्छ र सँगसँगै क्यामेरा हुन्छ। र यो चाहिँ कहाँबाट एरियल सर्वे भन्छ। एरियल किन भनियो? आकाशबाट गर्छ यसले। यसले के गर्छ? आकाशबाट डाटा लिन्छ। Data are collected using drones, त्यही भएर यसलाई ड्रोन सर्वे भनेर भनेको। अब यो ड्रोनलाई हामी के पनि भन्छौँ भन्दा अनम्यान्ड एरियल भेहिकल। अब कहिलेकाहीँ एमसिक्यूमा कि युएभी भनेको के हो भन्यो भने अनम्यान्ड एरियल भेहिकल भनेको मान्छे हुँदैन यसमा। अनम्यान्ड भनेको मान्छे नराखिएको एरियल भेहिकल। जस्तो एयरप्लेनहरूमा, हेलिकप्टरहरूमा त के हुन्छ, मान्छे हुन्छ चलाउनलाई, तर चाहिँ हाम्रो यो ड्रोन चाहिँ मान्छे ग्राउन्डबाटै कन्ट्रोल गर्न सक्छ मान्छेले है ड्रोनहरूलाई। त्यही भएर अनम्यान्ड एरियल भेहिकल भनेर भनेको which is use to collect data from above the ground surface। यसले चाहिँ के गर्छ? ग्राउन्ड माथिबाट डाटाहरू कलेक्ट गर्ने गर्छ। अब it is widely used to collect accurate data for terrain assessment and mapping भन्यो। माथिबाट के गर्छ त भन्दाखेरि यसले टन्न थुप्रै फोटोहरू लिन्छ कि त्यो फोटोहरू सँगसँगै के गर्छ, त्यहाँ जिपिएस पनि राखेको हुन्छ। त्यो जिपिएसले के गर्छ त भन्दाखेरि त्यो फोटो सँगसँगै कोअर्डिनेटहरू, पोजिसनहरू, हरेक पोइन्टको पोजिसन, हरेक पोइन्टको के गर्छ यसले पोजिसनहरू, लोकेसनहरू पनि डिटरमाइन गरिराखेको हुन्छ क्या। किन भन्दा त्यहाँ के हुन्छ, जिपिएस पनि हुन्छ। क्यामेराले फोटो लिन्छ र जिपिएसले के गर्छ, पोजिसनहरू निकाल्छ। अब त्यो गरेर डाटाहरू आयो। त्यो गर्दाखेरि यो most accurate method of creating चाहिँ म्याप्स भन्छ। यसले चाहिँ एकदमै एकुरेटली काम गर्छ। It is faster than other methods of survey। Fast पनि हुन्छ, किन भन्दा सर हामीले आकाशमा उडाएर टन्न चाहिँ तपाईँको विभिन्न एङ्गलबाट के गर्न सक्छौँ, फोटोहरू लिन्छौँ। सँगसँगै जिपिएसले के गर्छ, पोजिसनहरू, लोकेसनहरू लिन्छ हरेक पोइन्टको। त्यो गऱ्यो भने तपाईँको के हुन्छ, सफ्टवेयरमा राख्यो भने एउटा एरियाको म्याप बन्छ कि। त्यही भएर एकदमै फास्ट हुन्छ, ऱ्यापिड हुन्छ। अब कसरी काम गर्छ एकैछिनमा हामी जाउँला, त्यो चाहिँ क्यारेक्टरिस्टिक्समा हेरौँ त। हेर्नुहोस्, drone takes photograph with coordinates of area to be surveyed from various angles भन्यो। ड्रोनले के गर्दो रहेछ, फोटो पनि लिन्छ, फोटोग्राफ भनेको फोटो लिन्छ र कोअर्डिनेट पनि लिन्छ। फोटो सँगसँगै हरेक पोइन्टको, त्यो फोटोमा भएका हरेक पोइन्टहरूको के गर्छ, कोअर्डिनेट पनि लिन्छ। किन कोअर्डिनेट कसरी लिन्छ भन्दा त्यहाँ हाम्रो जिपिएस सिस्टम हुन्छ क्या, त्यो जिपिएस सिस्टमले कोअर्डिनेट लिन्छ र क्यामेराले फोटो लिन्छ। अनि त्यसपछि हरेक एङ्गलबाट हेर्नुहोस्, त्यहाँ फोटो भनेको एउटै ठाउँको फोटो पनि हरेक एङ्गल, विभिन्न एङ्गलहरूबाट आउँछ फोटोहरू है। त्यो गर्ने क्रममा चाहिँ तपाईँको एउटै ठाउँको एउटै अब्जेक्टको विभिन्न एङ्गलबाट फोटो लिँदाखेरि विभिन्न कोअर्डिनेट पनि आउने भयो, धेरै कोअर्डिनेटहरू आउने भयो। त्यो धेरै कोअर्डिनेटहरू आउँदाखेरि तपाईँको डाटाहरू प्रिसाइज आउने भयो कि है। एउटै पोइन्टबाट विभिन्न, सरी, एउटै पोइन्टको विभिन्न एङ्गलबाट तपाईँले कोअर्डिनेट र के लिनुहुन्छ, फोटो लिनुहुन्छ। This collected datas are process by drone mapping भनेर भन्यो। यसरी हामीले कलेक्ट गरेको डाटालाई के गर्छ, Processed by drone mapping software भने हेर्नुहोस्। अब हाम्रो यो छुट्टै सफ्टवेयर हुन्छ, त्यो हामीले जुन ल्याएका कोअर्डिनेट र फोटो हुन्छ त्यसलाई चाहिँ एउटा सफ्टवेयरमा राख्ने। त्यो सफ्टवेयरले के गर्छ त भन्दा 2D र 3D map बनाइदिन्छ डाइरेक्टली है। के को मद्दतले? ड्रोनले निकालेको फोटो र कोअर्डिनेटको आधारमा सफ्टवेयरलाई युज गर्यो भने 2D र 3D map बन्छ कुनै पनि एरियाको। It collects data very quickly and accurately, accurately पनि लिन्छ र क्विकली पनि लिन्छ। Hence no observer is needed to walk over for taking data over dangerous terrain भन्यो। जस्तो तपाईँलाई एकदमै डेन्जरस ठाउँहरू छ, एकदमै भिरालो ठाउँ छ होइन, अथवा एकदमै डिप टेरेनहरू छन् है, तपाईँको पहाडै पहाडको एरिया छ भने त्यस्तो ठाउँमा हामीले गएर काम गर्न, सर्वे गर्न त के हुन्छ, गाह्रो हुन्छ। त्यसको लागि बाहिरबाट माथिबाट तपाईँले सर चाहिँ ड्रोन उडाइदिनुहोस्, फोटो र चाहिँ कोअर्डिनेट ल्याउनुहोस्, त्यो कोअर्डिनेटहरूलाई फोटोलाई मर्ज गर्नुहोस् सफ्टवेयरको मद्दतले। त्यो गऱ्यो भने के हुन्छ, तपाईँको एरियाको म्याप बनिहाल्यो। त्यही भएर छुट्टै हामी मान्छे गएर त्यहाँबाट काम गरिराख्नु परेन। There are two types of drone surveying भन्छ। अब यहाँबाट सोध्यो भने एमसिक्यू यो सोध्न सक्ला कि दुईवटा किसिमको ड्रोन सर्वे लिन्छ, एउटा भनेको फोटोग्रामेट्री भन्छ, एउटा भनेको लिडार। अहिले चाहिँ लिडारहरू धेरै चलिरहेको छ, हाम्रो नापी विभागमा युज गर्छन् होइन, फोटोग्रामेट्री र लिडार। लिडार भनेको कहिलेकाहीँ फुल फर्म सोधिन सक्छ हेर्नुहोस्। लिडार भनेको के रहेछ, LI for light, D for detection, A for and R for ranging. LiDAR भनेको त्यो भन्यो। अब फोटोग्रामेट्रीले कसरी काम गर्छ भन्यो भने चाहिँ इन फोटोग्रामेट्रीमा high resolution images are taken and then processed and merged using software to create 2D and 3D maps of the area to be surveyed. भनेपछि फोटोग्रामेट्रीले चाहिँ फोटो लिएर काम गर्दो रहेछ, विभिन्न एङ्गलबाट फोटो लिन्छ है, त्यो फोटोहरूलाई मर्ज गरेर हामीले के गर्दो रहेछौँ, म्याप बनाउँदो रहेछौँ, 2D र 3D map. तर लिडारले कसरी काम गर्छ भन्दा यसले चाहिँ लाइटहरू सेन्ड गर्छ कि LiDAR sends lights to the area to be surveyed to detect small objects. यसको फाइदा के रहेछ त भन्दा फोटोग्रामेट्रीमा सानो सानो अब्जेक्ट नदेखिन सक्छ, हेर्नुहोस् सानो अब्जेक्टहरू छेकेर बसेको हुनसक्छ, नदेखिन सक्छ। तर लिडारले के गर्छ त भन्दाखेरि लाइट पठाउँछ कि, लाइट पठाउँछ भन्नुको मिनिङ त्यसले हिटहरू पठाउँछ, हिट सेन्सर गर्छ कि यसले है, लाइटहरू पठाउँछ। त्यो लाइटको मद्दतले के गर्छ भन्दा सानो सानो अब्जेक्टहरू लुकेर छेकेर बसेको कुराहरूलाई पनि यसले चाहिँ डिटेक्ट गर्न सक्छ कि लिडारले चाहिँ। भनेपछि यो अलिकति लिडार अझै मोर एकुरेट हुने रहेछ। अब यो चाहिँ तपाईँको हेर्नुहोस्, यो तपाईँले यहाँ फिगरमा हेर्नुभयो भने यो लेफ्ट ह्यान्ड साइडको चाहिँ के हो, यो लेफ्ट ह्यान्ड साइडको चाहिँ हाम्रो यो चाहिँ फोटोग्रामेट्रीबाट गरेको हो, यो चाहिँ हाम्रो लिडारले गरेको हो है। लिडारले चाहिँ के गर्छ, हिटको मद्दतले अथवा लाइटको मद्दतले सेन्स गरेर म्याप बनाउँछ कुनै पनि एरियाको होइन। तर यताको चाहिँ हाम्रो के छ, जस्ट क्यामेराले फोटोहरू लिएर र कोअर्डिनेट लिएर के गर्छ, सफ्टवेयरमा मर्ज गरेर बनाइएको म्याप हो यो कुनै पनि एरियाको। यो चाहिँ लिडारले गरेको है। अब तपाईँले यति कुरा यहाँबाट देख्न सक्नुहुन्छ। अब चाहिँ सब्जेक्टिभमा सोधिहालेछ भने एप्लिकेसन अफ ड्रोन सर्वे के हुन्छ भन्ला होइन। एप्लिकेसनको कुरा गर्दाखेरि drone survey is use for accuracy in following application भन्यो। जस्तो ल्यान्डको सर्वे गर्नु पऱ्यो, कुनै पनि एरियाको सर्वे गर्नु पऱ्यो, ल्यान्डको भन्नुको मिनिङ म्याप बनाउनु पऱ्यो कि 2D 3D म्यापहरू बनाउनु पऱ्यो होइन। यसले चाहिँ डिटेल इन्फर्मेसन दिने भयो। हेर्नुहोस् त, कुनै पनि एरियाको सबै इन्फर्मेसनहरू आउने भयो 2D र 3D म्यापमा। त्यस्तै प्रिसाइज मेजरमेन्ट गर्दो रहेछ यसले। It is use for precise measurement like distance, इलिभेसनहरू निकाल्न सक्छ। किन भन्दा यसमा के हुन्छ, जिपिएस सिस्टम हुन्छ, डिस्टेन्सहरू निकाल्न सक्छौँ हामीले, इलिभेसन निकाल्न सक्छौँ। त्यस्तै भोल्युमेट्रिक मेजरमेन्ट गर्न पनि काम लाग्दो रहेछ। फर इक्जाम्पल कुनै पनि क्वान्टिटी माइनमा खानीमा कति खनिज छ त, त्यसको बारेमा क्वान्टिटीहरू हामीले चाहिँ मेजर गर्न सक्छौँ होइन, भोल्युमहरू। अथवा कुनै पनि जस्तो रिजर्भवायरमा कति पानी अट्न सक्छ होइन, त्यो कुराहरूलाई हामीले भोल्युमहरू चाहिँ निकाल्न सक्छौँ यो ड्रोन सर्वेद्वारा। त्यस्तै स्लोप मोनिटरिङ गर्ने भन्छ। जस्तो अब हामीले पहाडमा चाहिँ बाटोहरू खन्नु पऱ्यो भन्दा के हुन्छ, स्लोपहरू चाहिँ डिस्टर्ब भयो कि, स्लोप डिस्टर्ब भयो भने के हुन्छ, ल्यान्डस्लाइडहरू आउने चान्स हुन्छ। त्यो चाहिँ अब स्लोप कति चाहिँ चलिरहेको छ त, मोसनमा स्लोपहरू चाहिँ चलिरहेको छ कि छैन अथवा स्लाइड भइरहेको छ कि छैन स्लोप, त्यो कुराहरूलाई डिटेक्ट गर्न हेल्प गर्छ यसले। It is use to detect the earth अथवा slope movement and the velocity of its movement भन्यो। कुनै पनि जस्तो भिरालो पाखा चाहिँ तल झरिरहेको छ कि छैन अथवा झरिरहेको छ भने कति स्पिडमा झरिरहेको छ, त्यो कुरालाई यसले डिटेक्ट गर्छ। This is helpful for the mitigation of landslide and consequences भन्यो। यस्तो चाहिँ होइन हाम्रो पहिरो नियन्त्रणको कुराहरूमा होइन, त्यो कुराहरूलाई यसले कन्ट्रोल गर्नु पनि काम गर्छ भनेर भन्यो। अर्को भनेको अर्बन प्लानिङहरू गर्नलाई, जस्तो कुनै पनि ठाउँमा टाउन प्लानिङ गर्नु पर्यो, तपाईँले टाउन प्लानिङ गर्नु पर्यो अथवा कुनै पनि एरियाको सिटीको प्लानिङ गर्नु पर्यो भने it is use to collect exact data of complex urban areas भन्यो। कुनै पनि एकदमै बाक्लो बस्तीमा बसेको चाहिँ एरिया छ, त्यसलाई चाहिँ अब हामीले माथिबाट ग्राउन्डबाट सर्वे गर्न थाल्यौँ भने त के हुन्छ, गाह्रो हुन्छ नि। त्यही भएर माथिबाट तपाईँले सर्वे गरिदियो भने त म्याप बन्न सजिलो भयो। त्यो म्याप बन्न सजिलो, म्याप बनिसकेपछि त के हुन्छ, तपाईँलाई प्लानिङ गर्न अब सजिलो हुन्छ। फर्दर अब डेभलपमेन्टको कामहरूको लागि प्लानिङ गर्न के हुने भयो, सजिलो हुने भयो। जे चाहिँ एप्लिकेसन अफ ड्रोन सर्वे भयो। अब एडभान्टेज अफ ड्रोन सर्वेमा चाहिँ के रहेछ भन्दा reduces time and cost of the project. हेर्नुहोस् त, प्रोजेक्टको टाइम र कस्ट घटाउँछ। किन भन्दा एक चाहिँ के हुन्छ, ऱ्यापिड हुन्छ होइन। चाहिँ अब हामीले फिल्डमा बसेर कम्पास सर्वे होइन, यस्तो थियोडोलाइट सर्वेहरू गर्नु पऱ्यो भने त धेरै टाइम लाग्ने भयो, ठुलो एरियाको छ भने त। अब यसले चाहिँ के गर्छ, एकदमै चाँडै गरिदिन्छ। प्रोभाइड एकुरेट डेटा, यसले डेटा पनि के दिन्छ, एकुरेट दिन्छ।
Survey of inaccessible area is also possible भन्यो भने त हामी पुग्न नसक्ने ठाउँमा, जस्तो ल्यान्डबाट सर्वे गर्नु पर्यो, जमिनबाटै गर्नुपर्ने केसमा त कतिपय नपुग्न सक्ने ठाउँ पनि हुनसक्छ, इनएक्सेसिबल एरिया। त्यसमा चाहिँ अब माथिबाट ड्रोन उडाएर म्याप बनायो भने त सजिलो भयो होइन। अब त्यसको बावजुद केही डिसएडभान्टेजहरू छ, त्यो भनेको hidden objects are not visible from drone survey भन्यो होइन। जस्तो ड्रोन सर्वेबाट कतिपय लुकेर बसेका अब्जेक्टहरू नदेखिन सक्छ कि, त्यसको लागि ग्राउन्डबाटै गर्नुपर्ने हुन्छ। त्यस्तै multi rotor drones cannot fly for longer duration भनेको भने अब तपाईँले ड्रोनको कुरा गर्दाखेरि यो छ नि, यो चाहिँ हाम्रो यो यसलाई चाहिँ रोटर भनेर भन्छौँ कि, यसमा चारवटा रोटरहरू छ, एउटा दुईवटा तिनवटा चारवटा। मल्टी रोटर ड्रोन्सहरूमा चाहिँ के हुन्छ, ब्याट्रीहरू अथवा इलेक्ट्रिसिटी धेरै चाहिन्छ ब्याट्री, त्यसको लागि चाहिँ धेरै ड्युरेसनसम्म हामीले के गर्न सक्दैनौँ, यसलाई युज गर्न सक्दैनौँ। त्यसै can not be use in foggy अथवा क्लाउडी एरियाज भन्छ, किनभने हामीले त क्यामेराले फोटोहरू लिनु छ, त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्न, फगी भनेको यस्तो हाम्रो होइन हुस्सु लागेको कि अथवा क्लाउडी एकदमै चाहिँ बादलहरू लागेको ठाउँ बेला चाहिँ हामीलाई काम गर्न गाह्रो हुन्छ। Separate software is needed to create map from collected data. हेर्नुहोस् त, यसको लागि त के चाहिन्छ, हामीलाई छुट्टै सफ्टवेयर चाहिन्छ यो काम गर्नलाई है। त्यही भएर यसका केही चाहिँ डिसएडभान्टेजको कुराहरू तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब ड्रोन सर्वेबाट चाहिँ गण्डकी प्रदेशलाई मात्रै हो, त्यो बाहेक अरूमा कुनैमा पनि छैन होइन। सोधिहाल्यो भने यस्तो कुराहरू सोध्ने हो कि एडभान्टेज डिसएडभान्टेज एप्लिकेसनहरू होइन, कसरी काम गर्छ र यो चाहिँ इन्ट्रोडक्सनको कुराहरू भयो। यो चाहिँ हाम्रो ड्रोन सर्वेसँग रिलेटेड टपिक भयो। ल अब यो फोर्थ लेभललाई छैन, फिफ्थ लेभललाई पनि सबैमा हेर्नु पर्थेन है। ल यति भइसकेपछि अब हामीसँग एउटा लास्ट टपिक भनौँ है आजलाई, यो चाहिँ के छ त भन्दाखेरि ट्याकोमेट्रिक सर्वे। ट्याकोमेट्रिक सर्वेबाट अस्ति मात्रै हाम्रो सेभेन्थ लेभललाई पनि सोधेको थियो है एमसिक्यू क्वेसनमा। अब तपाईँहरूलाई पनि यो फिफ्थ लेभलमा मात्रै छ है, फोर्थ लेभलमा तपाईँले भेट्नुहुन्न ट्याकोमेट्रिक सर्वे। अब ट्याकोमेट्रिक सर्वेको केसमा के रहेछ त हेर्नुहोस्, the survey in which horizontal and vertical distance अथवा इलिभेसन, भर्टिकल डिस्टेन्स भनेको के हो, elevation of any point on the ground is determine with the help of tachometer भन्यो। हेर्नुहोस् त, भनेपछि ट्याकोमेट्रिक सर्वेमा के गरिँदो रहेछ भन्दा दुईवटा कुरा मेजर गरिँदो रहेछ कि, एउटा होरिजेन्टल डिस्टेन्स, अर्को भर्टिकल डिस्टेन्स। भर्टिकल डिस्टेन्स भनेको इलिभेसन कसको त भन्दा कुनै पनि पोइन्टको, ग्राउन्डमा भएको पोइन्टको, के को मद्दतले, ट्याकोमिटरको मद्दतले। यो चाहिँ इन्ट्रोडक्सन भयो। अब ट्याकोमिटर भने के होला त भन्दा ट्याकोमिटर भनेको इन्स्ट्रुमेन्ट हो हेर्नुहोस् है। ट्याकोमिटर भनेको it is a theodolite having stadia hair भन्छ। अब हेर्नुहोस्, थियोडोलाइट नै हो ट्याकोमिटर भनेको, थियोडोलाइट नै हो, तर त्यसमा के हुन्छ, क्रस हेयरमा चाहिँ स्टेडिया हेयर हुन्छ। अब त्यो स्टेडिया हेयर भनेको के रहेछ त भन्दा cross hair having three horizontal wires भन्छ। तिनवटा होराइजेन्टल वायर्स भएको क्रस हेयरलाई चाहिँ हामीले के भन्छौँ, स्टेडिया हेयर भन्छौँ। त्यो स्टेडिया हेयर भएको थियोडोलाइटलाई के भन्दो रहेछौँ, ट्याकोमिटर भनेर भन्दो रहेछौँ। यसलाई कहाँ युज गर्न सुटेबल हुन्छ त भन्दाखेरि ब्रोकन अथवा अन्डुलेटेड अथवा डिप रभाइनहरूमा है। जस्तो यसको मिनिङ के रहेछ त भन्दा हाम्रो ट्याकोमेट्रिक सर्वेको केसमा जस्तो ट्याकोमेट्रिक सर्वेमा के हुन्छ भने त भन्दाखेरि हामीसँग जस्तो यो टेलिस्कोपमा क्रस हेयर जुन हुन्छ नि, टेलिस्कोपमा जुन यो क्रस हेयर हुन्छ, अब नर्मली तपाईँले यस्तो देख्नुहुन्छ क्रस हेयर, तर यो क्रस हेयरमा पनि तिनवटा हेयरहरू, तिनवटा होरिजेन्टल हेयरहरू, एउटा दुईवटा तिनवटा, यो भर्टिकल त एउटा भए पुगिहाल्छ हामीलाई, आवश्यक परेन होइन। यो होरिजेन्टल वायर चाहिँ तिनवटा छ भने त्यसलाई हामी स्टेडिया हेयर भनेर भन्छौँ कि, स्टेडिया हेयर। यो एमसिक्यूमा छ है, बुकमा क्वेसन भेट्नुहुन्छ। स्टेडिया हेयर भनेको क्रस हेयरमा होरिजेन्टल हेयर कतिवटा, तिनवटा छ भने त्यसलाई हामी स्टेडिया हेयर भन्छौँ। हो यसरी स्टेडिया हेयर राखिएको थियोडोलाइटलाई हामी के भन्छौँ, ट्याकोमिटर भनेर भन्छौँ। त्यही ट्याकोमिटर युज गरेर के गर्दो रहेछौँ, ट्याकोमेट्रिक सर्वे गर्दो रहेछौँ। त्यो ट्याकोमेट्रिक सर्वेले के गर्छ, होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स डिटरमाइन मेजर गर्न हेल्प गर्दो रहेछ भनेर डेफिनेसनमा हामीले भनिसक्यौँ। कस्तो ठाउँमा सुइटेबल हुँदो रहेछ, ब्रोकन अथवा अन्डुलेटेड एरिया। ब्रोकन अथवा अन्डुलेटेड एरिया भनेको तपाईँको कस्तो हो त भन्दा यस्तो खालको है, उलट पुलट ग्राउन्ड के, यस्तो वेभी ग्राउन्डहरू, प्लेन ग्राउन्ड छैन भने त्यसलाई हामी के भन्छौँ, ब्रोकन अथवा अन्डुलेटेड। अब डिप रभाइन भनेको के हो भनेर तपाईँले कन्टुरिङमा देख्नुहुन्छ क्वेसन है। डिप रभाइन भनेको गहिरो खोँचहरू के, डिप रभाइन भनेको यस्तो गहिरो खोँचहरू हुन्छ नि, त्यसलाई हामी डिप रभाइन भनेर भन्छौँ। डिप रभाइन भनेको के रहेछ त भन्दा हेर्नुहोस् है, एमसिक्यूमा सोध्ला, तपाईँले बुकमा भेट्नुहुन्छ यो क्वेसन। यो चाहिँ डिप रभाइनमा होरिजेन्टल डिस्टेन्सभन्दा भर्टिकल डिस्टेन्स धेरै मुभ गर्छ कि, भर्टिकल डिस्टेन्स धेरै मुभ गर्छ होरिजेन्टल डिस्टेन्सभन्दा। सपोज यहाँनिर तपाईँले 1 सेन्टिमिटर होरिजेन्टल डिस्टेन्स जाँदाखेरि यो चाहिँ तपाईँको 5 10 है धेरै जाने भयो, योभन्दा यो धेरै मुभ गर्छ कि, त्यो गहिरो खोज भएको भएर यस्तो हुन्छ है, त्यो चाहिँ डिप रभाइन भयो। यस्तो ठाउँमा काम गर्न सुइटेबल हुन्छ हाम्रो ट्याकोमेट्रिक सर्वे। अब हेर्नुहोस्, यहाँबाट अर्को क्वेसन सोधिन्छ, the main objective of tachometric survey के हो भन्दा to prepare the contour map भन्छ। हेर्नुहोस्, हामीले चाहिँ कन्टुरिङमा पनि पढेको कुरा हो। मेथड्स अफ कन्टुरिङमा एउटा ट्याकोमेट्रिक मेथड भन्ने थियो होइन, एउटा चाहिँ डाइरेक्ट मेथड थियो, एउटा चाहिँ इन्डाइरेक्ट मेथड थियो। इन्डाइरेक्टभित्र के के थियो? एउटा चाहिँ grid method, square grid method होइन, एउटा चाहिँ क्रस सेक्सन मेथड, एउटा ट्याकोमेट्रिक मेथड थियो। र त्यो ट्याकोमेट्रिक मेथडले के गर्दो रहेछ? कन्टुरिङहरू बनाउन हेल्प गर्छ। कसरी? ट्याकोमेट्रिक सर्वे गऱ्यो भने के हुन्छ? भर्टिकल डिस्टेन्स मेजर आउँदो रहेछ पोइन्टहरूको होइन, ग्राउन्डमा भएका पोइन्टहरूको भर्टिकल डिस्टेन्स अथवा एलिभेसन निकाल्न सकिँदो रहेछ। त्यो एलिभेसन इक्वल एलिभेसन भएका पोइन्टहरू जोडिदियो भने के भन्छ? कन्टुर म्याप बन्छ। त्यही भएर final objective, main objective of tachometric survey के हो भन्यो भने हाम्रो खास भनेको कन्टुर म्याप बनाउनलाई। कस्तो ठाउँको भन्दा यस्तो है, अन्डुलेटेड अथवा ब्रोकन ग्राउन्डहरूको कन्टुर म्याप बनाउनलाई यो चाहिँ एकदमै चाहिँ हेल्पफुल हुँदो रहेछ भनेर मेन अब्जेक्टिभ। फङ्सन के हो भन्यो भने यो लाउने है, फङ्सन अफ ट्याकोमेट्रिक सर्वे अथवा ट्याकोमिटर भन्यो भने horizontal and vertical distance measure गर्ने फङ्सन भयो। तर यसको मेन अब्जेक्टिभ के हो भन्यो भने चाहिँ हामीले कन्टुर म्यापहरू बनाउनु चाहिँ के रहेछ, मेन अब्जेक्टिभ रहेछ भनेर भन्छ। अब हेर्नुहोस्, यो चाहिँ कस्तो ठाउँमा चाहिँ एकुरेट हुने रहेछ? डिप रभाइन अथवा ब्रोकन अथवा अन्डुलेटेड ग्राउन्डमा। तर प्लेन एरियामा चाहिँ योभन्दा एकुरेट कुन हुन्छ? टेप नै हुन्छ है। फेरि प्लेन एरियामा चाहिँ डिस्टेन्स मेजर गर्नु पऱ्यो भने टेप नै एकुरेट हुन्छ। तर तपाईँको अन्डुलेटेड एरियामा चाहिँ टेपभन्दा यो चाहिँ मोर एकुरेट हुन्छ है, यो हाम्रो डिस्टेन्सहरू मेजर गर्नलाई। यो चाहिँ हाम्रो इन्ट्रोडक्सन पार्ट भयो। अब हामी केमा जान्छौँ त भन्दा सिस्टम्स अफ ट्याकोमेट्रिक मेजरमेन्टमा जाउँ। अब ट्याकोमेट्रिक, अब हेर्नुहोस् यहाँबाट तपाईँले प्रिन्सिपल अफ ट्याकोमेट्रिक सर्वे भनेर देख्नुहुन्छ। प्रिन्सिपल भनेको सिमिलर ट्रायङ्गल हुन्छ, त्यसको बारेमा एकैछिनमा आउँछु होइन। त्यसको लागि पहिला ट्याकोमेट्रिक मेजरमेन्ट अथवा ट्याकोमेट्रिक सर्वे गर्नलाई कुन कुन सिस्टमबाट गर्नुहुन्छ भन्दा एउटा भनेको स्ट्याडिया सिस्टम छ, अर्को भनेको टेन्जेन्सियल सिस्टम छ, र अर्को भनेको सब्सटेन्स बार सिस्टम छ, अर्को भनेको सब्सटेन्स बार सिस्टम। यो तिनवटा सिस्टम छ। यो तिनवटा सिस्टम मध्ये तपाईँलाई पढ्नुपर्ने भनेको यो छ। अब सिलेबसले राखिदिएको छ है, ट्याक्क यही पढ्नुहोस् भनेर, स्टेडिया मेथड। अब स्टेडिया यहाँ चाहिँ तिनवटा सिस्टम भयो, एउटा स्टेडिया सिस्टम, एउटा मुभेबल हेड सिस्टम, एउटा सब्सटेन्स बार सिस्टम। अब यो तिनवटा मध्ये यो स्टेडिया सिस्टमको पनि फिक्स्ड हेयर मेथड पढ्नुपर्ने छ कि फिक्स्ड हेयर मेथड, त्यसलाई हामी स्टेडिया मेथड भनेर भन्छौँ। अर्को चाहिँ मुभेबल हेयर मेथड पनि छ, त्यसलाई हामी सब्सटेन्स मेथड भन्छौँ। यहाँ चाहिँ फेरि सब्सटेन्स बार सिस्टम छ, यहाँ चाहिँ सब्सटेन्स मेथड छ है, नझुकिनु होला, मुभेबल हेयर मेथड। अब यो किन यस्तो यहाँ चाहिँ स्टेडिया सिस्टम भनेर छुट्टै पढ्नु पर्यो, किन टेन्जेन्सियल सिस्टम पढ्नु पर्यो, किन सब्सटेन्स बार सिस्टम पढ्नु पर्यो भन्ने कुरामा चाहिँ हेर्नुहोस्, यो दुईटामा चाहिँ हेर्नुहोस्, यो स्टेडिया सिस्टम भनेर किन पढ्नु पर्यो त भन्दाखेरि यो सिस्टमभित्र हामीलाई स्टेडिया हेयर चाहिन्छ। यो सिस्टममा काम गर्नु पर्यो भने क्रस हेयरमा तिनवटा होरिजेन्टल वायर चाहिन्छ, तर यो दुईटामा चाहिँ चाहिँदैन कि। यो टेन्जेन्सियल सिस्टम र सब्सटेन्स बार सिस्टममा हामीले चाहिँ होरिजेन्टल वायर तिनवटा नभए पनि हुने रहेछ क्रस हेयरमा, अथवा स्टेडिया हेयर नभए पनि हुने रहेछ। त्यही भएर यिनीहरूलाई चाहिँ स्टेडिया सिस्टममा राख्यो, यिनीहरूलाई चाहिँ राख्यो यसमा राख्यो। अब यो स्टेडिया सिस्टमभित्र पनि दुईवटा कुरा छ, एउटा फिक्स्ड हेयर मेथड छ, एउटा मुभेबल हेयर मेथड छ। अब यसको कुरा चाहिँ कस्तो त भन्दा जस्तो तपाईँले यो ट्याकोमेट्रिक सर्वेको केसमा हामीले भन्यो नि सुरुमा यो क्रस हेयरमा चाहिँ एउटा वायर होरिजेन्टल वायर, अर्को होरिजेन्टल वायर, अर्को होरिजेन्टल वायर, यो तिनवटा वायर भएको होरिजेन्टल वायर भएको चाहिँ क्रस हेयरलाई हामीले स्टेडिया वायर भन्छौँ, स्टेडिया होइन। अब यसलाई युज गरेर काम गरियो भने त्यो स्टेडिया सिस्टमभित्र पर्छ। अब यसलाई युज नगरिकन काम गर्यो भने एउटा टेन्जेन्सियल सिस्टम छ, एउटा सब्सटेन्स बार सिस्टम छ। यो सब्सटेन्स बार सिस्टमले चाहिँ हाम्रो जस्ट होरिजेन्टल डिस्टेन्स मात्रै मेजर गर्न काम लाग्छ है। सब्सटेन्स बार सिस्टमले भर्टिकल डिस्टेन्स मेजर गर्दैन, कहिलेकाहीँ एमसिक्यू सोध्दैला है, यसले होरिजेन्टल डिस्टेन्स मात्रै मेजर गर्छ। अब टेन्जेन्सियल सिस्टममा चाहिँ होरिजेन्टल भर्टिकल डिस्टेन्स हामीले मेजर गर्न सक्छौँ, तर यिनीहरूमा हाम्रो के चाहिँदैन, यो स्टेडिया हेयर चाहिँदैन है। त्यो कसरी काम गर्छ म त्यो एकैछिनमा भन्छु। अब यो स्टेडिया सिस्टमभित्र पनि दुईवटा रहेछ, एउटा फिक्स्ड हेयर, एउटा मुभेबल हेयर। हेर्नुहोस् है, यो टप टु बटम जुन छ नि, यो टपदेखि बटमको जुन इन्टरभल छ त्यसलाई हामीले आईले डिनोट गर्छौँ। यो आईलाई हामीले के भन्छौँ, स्टेडिया इन्टरभल भनेर भन्छौँ है। टप टु बटमको यो जुन डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ, स्टेडिया इन्टरभल भनेर भन्छौँ। अब हेर्नुहोस्, यो फिक्स्ड हेयर मेथडमा के हुँदो रहेछ त भन्दाखेरि यो टप टु बटमको डिस्टेन्सलाई हामीले यताउता चेन्ज गर्न मिल्दैन। हेर्नुहोस्, फिक्स हुन्छ। यो आईको भ्यालु के हुन्छ? फिक्स हुन्छ। तर हाम्रो मुभेबल हेयर मेथडमा के हुन्छ त भन्दा यसलाई हामीले घटाउन बढाउन मिल्छ कि मुभ गर्न मिल्छ यो हेयरलाई चाहिँ, टप टु बटम, टपको र बटमकोलाई। भनेपछि मुभेबलमा मुभ गर्न मिल्छ, तर हाम्रो फिक्स्ड हेयर मेथडमा चाहिँ मुभ गर्न मिल्दैन, यो आईको भ्यालु फिक्स हुन्छ है। त्यही भएर त्यसलाई हामीले फिक्स्ड हेयर मेथड भनेर भनेको हो। यिनीहरूबाट चाहिँ एमसिक्यू क्वेसन तपाईँहरूले भेट्नुहोला, कुनमा फिक्स्ड हुन्छ कुनमा मुभ गर्न मिल्छ। अब यो कसरी मुभ गर्न मिल्छ त भन्दाखेरि हाम्रो त्यो थियोडोलाइटमा अथवा ट्याकोमिटरमा एउटा चाहिँ माइक्रोमिटर हुन्छ कि, यस्तो घुमाउन मिल्ने खालको माइक्रोमिटर हुन्छ, त्यसलाई यसरी घुमायो भने यसलाई तलमाथि गराउन सकिन्छ है। यो चाहिँ फिक्स्ड हेयर मेथड। अब तपाईँलाई सिलेबसले पढ्नु भनेको चाहिँ स्टेडिया मेथडको बारेमा छ। अब स्टेडिया मेथडमा जाउँ। स्टेडिया मेथडबाट हेर्नुहोस् है, यहाँबाट धेरैजना चाहिँ झुक्किनुहुन्छ केमा त भन्दाखेरि प्रिन्सिपल अफ ट्याकोमेट्रिक सर्वे र प्रिन्सिपल अफ फिक्स्ड हेयर मेथडमा झुक्किनुहुन्छ कि। प्रिन्सिपल अफ ट्याकोमेट्रिक सर्वे भन्यो भने हामीले के भन्छौँ त भन्दा सिमिलर ट्रायङ्गल भनेर भन्छौँ, सिमिलर ट्रायङ्गलको रेस्पेक्टमा काम गर्छ। तर फिक्स्ड हेयर मेथडको पनि सर्टेन केही प्रिन्सिपलहरू छन्, त्यसलाई हामी हेरौँ है, तथ्यहरू के प्रिन्सिपल। फिक्स्ड हेयर मेथडमा के हुँदो रहेछ भन्दा स्टेडिया इन्टरभल भनेको आईको भ्यालु के हुन्छ? फिक्स्ड हुन्छ, कन्सट्यान्ट हुन्छ, चेन्ज हुँदैन, एउटा त्यो भइहाल्यो। अर्को भनेको स्टाफ इन्टरसेप्ट के हुन्छ? यो चाहिँ चेन्ज गर्छ, भ्यारी गर्छ है स्टाफ इन्टरसेप्ट चाहिँ। तर एङ्गल अफ टेलिस्कोप के हुन्छ? कन्सट्यान्ट हुन्छ भनेर भन्यो। अब तपाईँले यहाँबाट मैले फेरि पनि भने है, ट्याकोमेट्रिक सर्वेको प्रिन्सिपल के हो भन्यो भने सिमिलर ट्रायङ्गल। अब किन त्यस्तो हुन्छ म एकैछिनमा भन्छु, अहिले चाहिँ पहिला यसको बारेमा हेरिहालौँ। यसको प्रिन्सिपल कसरी काम गर्छ भन्ने कुरामा है। हाम्रो फिक्स्ड हेयर मेथडको केसमा हाम्रो हेर्नुहोस्, मैले टेलिस्कोप बनाउँदैछु। टेलिस्कोपको केसमा के भयो त भन्दाखेरि हेर्नुहोस्, यो क्रस हेयर हो है, यो क्रस हेयर हो। त्यसपछि तपाईँको यो चाहिँ अब्जेक्टिभ लेन्स हो, यो चाहिँ अब्जेक्टिभ लेन्स हो। अब यो क्रस हेयरभन्दा यता पछाडि के हुन्छ? आइपिस हुन्छ। त्यो आइपिस देखाइराख्नु परेन है, मैले टेलिस्कोपको पार्ट देखाउँदैछु। टेलिस्कोपमा पनि यो भनेको अब्जेक्टिभ लेन्स हो, अब्जेक्टिभ लेन्स हो। यो भनेको हेर्नुहोस्, यो चाहिँ अब यो चाहिँ यस्तो खालको हो कि खासमा यस्तो खालको हो, क्रस हेयर हो। क्रस हेयरको यो माथिको चाहिँ यो टप भइहाल्यो, यो चाहिँ तलको चाहिँ यो भइहाल्यो। यसलाई चाहिँ हामीले यो साइडबाट हेरेको के, हामीले यताबाट हेर्दाखेरि चाहिँ यो देख्छौँ होइन, तर यो टेलिस्कोपलाई यो साइडबाट हेर्दाखेरि त, यो साइडबाट हेर्दाखेरि त यो लाइन मात्रै देखिन्छ कि, यहाँ बिचमा पनि छ, बिचको देखाइराख्नु परेन यहाँ। भनेपछि यो टपको हेयर भयो, यो बटमको हेयर भयो। टपदेखि बटमको हेयरको इन्टरभललाई के भन्छौँ? आई भन्थ्यौँ होइन। यो चाहिँ हाम्रो फिक्स्ड हेयर मेथडमा। यो फिक्स्ड हेयर मेथडमा के गर्न मिल्दैन? यो टप र बटमको यसलाई चाहिँ मुभ गर्न मिल्दैन, फिक्स हुन्छ, फिक्स हुन्छ। त्यही भएर आईको भ्यालु कन्सट्यान्ट हुन्छ भनेर भन्यो है। एउटा प्रिन्सिपल तथ्य के रहेछ? आईको भ्यालु कन्सट्यान्ट हुन्छ अथवा स्टेडिया इन्टरभल, यसलाई हामी के भन्छौँ? Stadia interval. Stadia interval के हुन्छ यसको? कन्सट्यान्ट हुन्छ आईको भ्यालु। अब हेर्नुहोस्, यतातिर आइपिस छ है, आइपिस देखाइराख्नु परेन। अब हेर्नुहोस्, तपाईँले यहाँ के गरिदिनुहुन्छ भन्दा यतातिर अब यहाँबाट हेर्नुहोस्, यहाँबाट हामीले यसरी हेर्दै गर्दाखेरि यहाँबाट जुन रे पास हुन्छ नि, हामीले हेरेको साइड के, यो चाहिँ यसरी जान्छ। यो लेन्सले यसलाई यतातिर यताबाट पठाएको रे अफ लाइट रे चाहिँ के हुन्छ? यता बाङ्गिन्छ। यहाँबाट बटमबाट गएको चाहिँ यसरी बाङ्गिन्छ के, यसरी बाङ्गिन्छ। बाङ्गिसकेपछि यहाँनिर के बनाउँछ त भन्दा फोकस बनाउँछ। एफलाई हामीले के भन्यौँ? फोकस भनेर भन्यौँ। अब यसरी फोकस बन्दै गर्दा यहाँनिर के बन्छ? एङ्गल बन्छ। त्यो एङ्गललाई हामीले के भन्छौँ? एङ्गल अफ टेलिस्कोप भनेर भन्छौँ। एङ्गल अफ टेलिस्कोप त्यो के हुन्छ? हेर्नुहोस्, यो आईको भ्यालु कन्सट्यान्ट भयो भने यो रे, यो वायरबाट पास हुने रे र यो वायरबाट पास हुने रे के हुन्छ? जहिले पनि एउटै पोइन्टबाट जान्छ, एउटै लाइनबाट, एउटै ठाउँबाट जान्छ। यो एउटै यसरी नै जान्छ सधैँ, यो पनि यसरी जान्छ। किन? किन भन्दा यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। आईको भ्यालु चेन्ज भएन भने यो ठिटा पनि के हुने भयो? अब कन्सट्यान्ट हुने भयो। भनेपछि आईको भ्यालु कन्सट्यान्ट हुन्छ, ठिटाको भ्यालु कन्सट्यान्ट हुन्छ। तर स्टाफ इन्टरसेप्ट के हुन्छ भन्ने कुरा छ कि। स्टाफ इन्टरसेप्टको केसमा सपोज तपाईँले यहाँनिर स्टाफ राख्नुभयो भने यो स्टाफ इन्टरसेप्ट यो छ नि, स्टाफ इन्टरसेप्ट यो भ्यालु एस आयो। त्यसो अलिकति यता लानुभयो भने S1 हुन्छ, अलिकति यता लानुभयो भने S2 हुन्छ। भनेपछि तपाईँले यसरी यहाँबाट है पेगबाट स्टाफको डिस्टेन्स बढाउँदै जाँदाखेरि यो एसको भ्यालु पनि के हुनेछ? यसलाई हामी स्टाफ इन्टरसेप्ट भन्छौँ है। टप र बटमको वायरले चाहिँ स्टाफमा कहाँनिर इन्टरसेप्ट गर्यो त, त्यो भ्यालुलाई हामीले स्टाफ इन्टरसेप्ट भन्छौँ एस। भनेपछि डिस्टेन्स बढ्दै जाँदाखेरि, स्टाफको डिस्टेन्स बढ्दै जाँदाखेरि यसको भ्यालु पनि के हुँदो रहेछ? बढ्दै जाने रहेछ कि। भनेपछि यो चाहिँ कन्सट्यान्ट हुँदैन। तर हाम्रो फिक्स्ड हेयर मेथडमा चाहिँ के हुन्छ, सरी मुभेबल हेयर मेथडमा के हुन्छ त भन्दा कन्सट्यान्ट हुन्छ कि, कन्सट्यान्ट हुन्छ। त्यसको बारेमा एकैछिनमा आउँला। भनेपछि तपाईँले यहाँबाट के के थाहा पाउनु भयो त तथ्यहरू है। फिक्स्ड हेयर मेथडमा आईको भ्यालु कन्सट्यान्ट हुन्छ, ठिटा भनेको एङ्गल अफ टेलिस्कोपको भ्यालु कन्सट्यान्ट हुन्छ, स्टाफ इन्टरसेप्टको भ्यालु चाहिँ के हुँदो रहेछ? भ्यारी गर्दो रहेछ भनेर भन्यो। अब यहाँबाट हामीलाई तपाईँले डी डिस्टेन्स निकाल्ने कि D is equals to KS plus C भन्ने फर्मुला देख्नुहुन्छ। यो डिस्टेन्स फर्मुला कसरी आउँछ त्यो बारेमा हेरौँ। अब तपाईँलाई सब्जेक्टिभमा फिफ्थ लेभलमा सोधिहालेछ भने यो चाहिँ कसरी आउँछ डिराइभ गर्नुहोस् भनेर चाहिँ, अथवा इन्ट्रोडक्सनको बारेमा D is equals to KS plus C कसरी आउँछ त्यसको बारेमा चाहिँ हल्का डिराइभ गर्नुहोस् अथवा इन्ट्रोड्युस गर्नुहोस्, त्यसरी क्वेसन सोध्न सक्छ। त्यो भनेको हामी डिस्टेन्स इक्वेसन भनेर भन्छौँ। त्यो डिस्टेन्स इक्वेसन कसरी निकाल्ने त्यसमा जाउँ है। हेर्नुहोस्, तपाईँको यहाँनिर टेलिस्कोप छ, यो फिक्स्ड हेयर मेथडबाट गर्दैछौँ। यो केसमा यो चाहिँ हाम्रो आई भयो है, आईको भ्यालु के हुन्छ? कन्सट्यान्ट भयो। टप हेयर यहाँ छ, बटम हेयर यहाँनिर छ, बिचको यहाँ देखाइराख्नु परेन। त्यसपछि यतातिर गयो भने तपाईँको के छ? टेलिस्कोप छ, सरी अब्जेक्टिभ लेन्स हो, यो अब्जेक्टिभ लेन्स हो। अब यहाँबाट पास, यहाँबाट गएको रे चाहिँ कसरी जान्छ त भन्दाखेरि यसरी बाङ्गेर जान्छ, यसरी जान्छ। अब यहाँनिर के छ? हाम्रो स्टाफ छ। स्टाफमा भएको यहाँनिर इन्टरसेप्ट गरेको डिस्टेन्सलाई एस भनेर भन्यौँ होइन, एस भनेर भन्छौँ। अब यसलाई, यो पोइन्टलाई हामी के भन्छौँ? फोकस भनेर भन्छौँ है। यो चाहिँ अब्जेक्टिभ लेन्स भइहाल्यो। अब हेर्नुहोस्, यो हाम्रो जस्तो भर्टिकल एक्सिस भन्छौँ नि, कुनै पनि टेलिस्कोपको, थियोडोलाइटको अथवा ट्याकोमिटरको भर्टिकल एक्सिस भनेको यसको र यसको बिचबाट पास हुन्छ कि पक्कै पनि अब्जेक्टिभ लेन्स र स्टडी हेयरको बिचबाट पास हुन्छ, यता कतैबाट गयो ल भर्टिकल एक्सिस। यो भर्टिकल एक्सिस कहाँ गएर मिट हुन्छ भन्दा ग्राउन्डमा राखेको हाम्रो पेग है, ग्राउन्डमा राखेको जुन पेग हुन्छ नि त्यो पेगमा गएर ट्याक्कै गएर बस्छ यो भर्टिकल एक्सिस। भनेपछि हामीलाई चाहिएको के हो? स्टाफदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु छ। हेर्नुहोस् डिस्टेन्स फर्मुलाबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ डी भनेर निकाल्नु पर्ने छ कि। त्यसको लागि यो के हो? भर्टिकल एक्सिस हो है, भिए भनेको भर्टिकल एक्सिस। अब यो डिस्टेन्स कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर हामीलाई दुईटा चाहिँ ट्रायङ्गलहरू हेर्ने, एउटा यो ट्रायङ्गल हेर्ने, एउटा यो ट्रायङ्गल हेर्ने। यो ट्रायङ्गल र यो ट्रायङ्गललाई हेर्ने क्रममा हामीले यहाँ के देख्छौँ हेर्नुहोस् है, यहाँनिर छुट्टै अरू पोइन्ट, यो फोकस भनेको कसको हो? यो लेन्सको फोकस हो है। अब यहाँदेखि फोकससम्मको डिस्टेन्सलाई हामीले फोकल लेन्थ भन्छौँ, स्मल एफ फोकल लेन्थ। अब यहाँदेखि भर्टिकल एक्सिससम्मको डिस्टेन्सलाई हामीले सी भन्छौँ, सी मात्रै भनिराख्नुहोस्, सरी डी भन्नुहोस्, डी है, डी भनेर कुनै एउटा भ्यालु राखियो। अब डी प्लस एफलाई हामीले के भन्छौँ? एफ प्लस डीलाई हामीले के भन्छौँ? सी भन्छौँ है। सी भनेको एफ प्लस डी। अब हेर्नुहोस्, यो टेलिस्कोपको लागि, यो ट्याकोमिटर अथवा यो थियोडोलाइटको लागि आईको भ्यालु हामीलाई थाहा हुन्छ कि म्यानुअल बुकमा गएर हेऱ्यो भने आईको भ्यालु अलरेडी हामीलाई थाहा हुन्छ, डीको भ्यालु पनि अलरेडी त्यहीँ थाहा हुन्छ, त्यो इन्स्ट्रुमेन्टभित्रै म्यानुअल बुकमा राखिदिएको हुन्छ डी। एफ पनि थाहा हुन्छ, एफ र डी थाहा भयो भने सी थाहा भइहाल्छ है। अब यो स्टाफ इन्टरसेप्ट हामीले यहाँबाट हेऱ्यौँ भने स्टाफ इन्टरसेप्ट देखिहाल्छ स्टाफमा है। अब यो आईको भ्यालु त दिइहाल्छ, मैले अघि नै भनिहालेँ। अब यति गऱ्यो भने यो ट्रायङ्गल र यो ट्रायङ्गललाई हेर्नुहोस्, यो ट्रायङ्गल भनेको यहाँनिर छ नि, यो ट्रायङ्गल, यो ट्रायङ्गल र यो ट्रायङ्गललाई हेर्दाखेरि के देख्नुहुन्छ भन्दा दुईवटा सिमिलर ट्रायङ्गल छ। हेर्नुहोस्, यो दुईवटा सिमिलर ट्रायङ्गलको मद्दतले तपाईँले हेर्नुहोस्, यो डिभाइड बाई यो गर्नुहोस् त, यो डिभाइड बाई यो गर्दाखेरि यो भनेको कति छ? यो आई छ नि, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नुहोस्, यो पुरै आई छ। I divide by S is equals to के हुन्छ? भर्टिकल डिभाइड बाई भर्टिकल र अब होरिजेन्टल डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? एफ छ। डिभाइड बाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? डी माइनस सी छ, डी माइनस सी छ है। यो दुईवटा ट्रायङ्गल हेर्ने, एउटा ट्रायङ्गल दुईवटा ट्रायङ्गल हेर्ने, यिनीहरू एक आपसमा सिमिलर ट्रायङ्गल छ। सिमिलर ट्रायङ्गलमा के गर्नु मिल्छ? हामीले यस्तो गर्नु मिल्छ कि यो ट्रायङ्गलको भर्टिकल डिस्टेन्स डिभाइड बाई यो ट्रायङ्गलको vertical distance S is equals to यो ट्रायङ्गलको होरिजेन्टल डिस्टेन्स डिभाइड बाई यो ट्रायङ्गलको होरिजेन्टल डिस्टेन्स। यो भनेको कति छ? एफ छ। यो भनेको कति छ? टोटल डीबाट यति सी घटायो भने यति आउँछ। अब यहाँबाट डिराइभ गर्ने क्रममा हाम्रो यसलाई यता लैजानुहोस् होइन, यसलाई यता लैजायो भने तपाईँले यहाँबाट देख्नुहुन्छ है, यो फर्मुला के आउँछ त भन्दाखेरि कस्तो आउँदो रहेछ त भन्दा हेर्नुहोस् त, यसलाई यता लैजाँदाखेरि D minus C is equals to F into S divide by I हुन्छ हेर्नुहोस् होइन, यति आउँछ। यति आयो भने डी हामीलाई चाहिएको डी हो, यो सीलाई उता लैजानुहोस्, F by I into S plus C, यस्तो फर्मुला आयो। भनेपछि यो सी भनेको के थियो? एफ प्लस डी थियो है। भनेपछि यहाँबाट कस्तो आयो रिलेसन भन्दा D is equals to F by आईलाई हामीले के भन्छौँ? के भन्छौँ। के भनेर कन्सट्यान्ट कुनै एउटा केले राखिदिउँ है, डिस्प्लेस गरिदिउँ, रिप्लेस गऱ्यौँ। एस भनेको एस छँदैछ, प्लस सी आयो। भनेपछि डी is equals to के आयो? केएस प्लस सी आयो है, केएस प्लस सी आयो। भनेपछि यही हामीले यहाँ पिडिएफमा राखेको फिगर पनि यही हो है, यसरी नै डिराइभ गरेको हो। भनेपछि यहाँनिर के भनेको के रहेछ? एफ बाई I रहेछ। यसलाई हामीले के भन्छौँ? मल्टिप्लाइङ कन्सट्यान्ट भन्छौँ। हेर्नुहोस् है, के अथवा एफ बाई आईलाई हामीले मल्टिप्लाइङ कन्सट्यान्ट किन भन्यौँ? किन भन्दा के चाहिँ के छ? एससँग मल्टिपल भएर बसेको छ है, मल्टिप्लिकेसन। त्यस्तै सीलाई के भन्छौँ? सी भनेको एफ प्लस डीलाई के भन्छौँ? एडिटिभ कन्सट्यान्ट भन्छौँ। किन? किन भन्दा यो चाहिँ एससँग के भन्छ? जोडेर बसेको छ, एडिटिभ कन्सट्यान्ट भनेर भन्छौँ। भनेपछि यसरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले के गर्न सक्यौँ? अब हेर्नुहोस् त, के को भ्यालु एफ बाई I त कन्सट्यान्ट हुन्छ, कुनै पनि थ्योडोलाइटको यो भ्यालु कन्सट्यान्ट हुन्छ क्या, फिक्स हुन्छ, यो हामीले थाहा पाइहाल्छौँ अलरेडी। हामीले सी भनेको एफ प्लस डी, यो पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ। डी र एफको भ्यालु कुनै पनि थ्योडोलाइटको कन्सट्यान्ट भ्यालु हुन्छ। अब सी र एफ बाई आईको यिनीहरू दुईवटा कन्सट्यान्ट भए। यो एस भनेको के रहेछ? Staff intercept. त्यही भएर तपाईँले अब फिल्डमा यो ट्याकोमिटरको मद्दतले गएर म डाइरेक्टली यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्छु भन्यो भने यो एसको भ्यालु थाहा पाउने बित्तिकै तपाईँले गर्न सकिहाल्नु हुँदो रहेछ। डाइरेक्टली यो फर्मुलामा के राख्नुहोस्? यसको भ्यालु राख्नुहोस्। यसको भ्यालु राख्यो भने आफै भ्यालु आइहाल्छ। किन भन्दा यिनीहरू त के हुन्छ? कन्सट्यान्ट भ्यालु के र सी, यो त हामीलाई अलरेडी थाहा हुन्छ कुनै पनि थ्योडोलाइटको। भनेपछि यहाँबाट के थाहा पाउनु भयो त भन्दा डी is के हुने रहेछ? Directly proportional to S. यो पनि कन्सट्यान्ट हुन्छ, यो पनि कन्सट्यान्ट हुन्छ भने D is directly proportional to S भनेपछि यो एसको भ्यालु, सरी, डीको भ्यालु बढाउँदै जाँदाखेरि, डीको भ्यालु, यो डीको भ्यालु स्टाफलाई बढाउँदै जाँदा, उता लैजाँदै गर्दाखेरि डीको भ्यालु बढाउँदै जाँदाखेरि यसको भ्यालु के हुन्थ्यो अघि हामीले हेरेको? हेर्नुहोस् त, यसलाई बढाउँदै लानुहोस् त, बढाउँदै लाँदाखेरि यो यसको भ्यालु के भइरहेछ? अब बढिरहेको छ कि। त्यही भएर D is directly proportional to S हुने रहेछ भनेर यहाँबाट देख्नुभयो। यो D is equals to KS plus C भनेर चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ, एमसिक्यूमा सोधिने भनेका यिनीहरू हुन् कि क्वेसनहरू है। अब यहाँनिर मैले त्यो होइन यिनीहरूको आई भनेको स्टाडिया इन्टरभल, एस भनेको स्टाफ इन्टरसेप्ट, यो कुराहरू राखिदिएको छु कि, यो कुराहरूलाई चाहिँ हेर्नु होला। सी भनेको additive constant F plus D, के भनेको multiplying constant F by I होइन। एफ वान एफ टू हामीलाई यहाँ चाहिँदैन यो केसमा। ल, यो चाहिँ हाम्रो के भयो त भन्दा डिस्टेन्स फर्मुला यसरी हामीले होरिजेन्टल डिस्टेन्स निकाल्न सक्ने रहेछौँ भनेर भन्यो। अब अर्को के छ भन्दा एनालिटिक लेन्सबाट केही एमसिक्यूलाई इम्पोर्टेन्ट कुरा छ। अस्ति मात्रै हाम्रो सेभेन्थ लेभललाई यहीँबाट सोधेको थियो, यो यहाँबाट पनि सोधेको थियो, अगाडिको यो इन्ट्रोडक्सनबाट पनि सोधेको थियो। इन्ट्रोडक्सनमा चाहिँ कहाँ युज हुन्छ भनेर है। अब एनालिटिक लेन्सको केसमा कस्तो हेर्नुहोस्, एनालिटिक लेन्स भनेको कन्भेक्स लेन्स हो, provided in order to transfer the focus अथवा analytic point of objective from outside to the inside of telescope is called analytic lens भन्यो। अब यसको लागि तपाईँले यहाँबाट बुझ्नु होला है, यसले चाहिँ के भन्ने त भन्दा जस्तो के हुँदो रहेछ भन्दा जस्तो अघि हामीले यस्तो खालको बनायौँ होइन, यो आई थियो, यो अब्जेक्टिभ लेन्स थियो। अघि के थियो त भन्दाखेरि यहाँबाट यो अब्जेक्टिभ लेन्सको फोकस कहाँ जान्थ्यो? टेलिस्कोपभन्दा बाहिर गएर बस्थ्यो कि। यो एफलाई हामीले फोकस पनि भन्छौँ, यो एफलाई हामीले के भन्छौँ? फोकस पनि भन्छौँ, एनालिटिक पोइन्ट पनि भन्छौँ है। एनालिटिक पोइन्ट मैले त्यहाँ नोटमा राखिदिएको छु। यो हेर्नुहोस्, यो फोकसलाई, यो अब्जेक्टिभ लेन्सको फोकस के हो? यो हो। यो फोकस चाहिँ के छ अहिले? अझ हाम्रो लेन्सभन्दा, सरी, टेलिस्कोपभन्दा बाहिर हुन्छ कि, बाहिर पर्छ। अब त्यो गर्दै गर्दाखेरि बाहिर पर्दाखेरि त के भयो हेर्नुहोस् त, यहाँनिर भर्टिकल एक्सिस थियो, यहाँदेखि यहाँसम्म चाहिँ एफ हुन्छ, फोकल लेन्थ भयो, यहाँदेखि यहाँसम्मको फोकल लेन्थ फोकससम्मको, र यो डी छ। अब यो एफ र डीको भ्यालु हामीलाई छुट्टै चाहियो कि काम गर्नलाई। जस्तो हामीले डी is equals to के थियो फर्मुला? केएस प्लस सी थियो, केएस प्लस सी, के भनेको एफ बाई I थियो इन्टु एस प्लस थियो, सीको भ्यालु एफ प्लस डी थियो। हेर्नुहोस्, अब यो फोकस बाहिर जाँदाखेरि के भइदियो त भन्दाखेरि हामीलाई यो एफ र डीको भ्यालु छुट्टै चाहियो काम गर्नलाई। र अर्को के छ त भन्दाखेरि यो फोकस बाहिर पनि गयो, टेलिस्कोपभन्दा बाहिर पनि बस्छ। त्यही भएर यो बाहिर भएको पोइन्ट छ, यो पोइन्टलाई हामीले के भन्छौँ? एनालिटिक पोइन्ट पनि भन्छौँ अथवा फोकस पनि भन्छौँ। यो बाहिर भएको पोइन्टलाई भित्र ल्याएर ट्रान्सफर गर्नलाई एउटा के गर्छौँ त भन्दा यहाँ हामीले अर्को एउटा लेन्स राखिदिन्छौँ कि, त्यही टेलिस्कोपभित्र अर्को लेन्स राखिदिन्छौँ। त्यो लेन्स कस्तो हुन्छ भन्दा कन्भेक्स लेन्स हुन्छ। त्यही कन्भेक्स लेन्सलाई हामीले के भन्छौँ त भन्दा एनालिटिक लेन्स भनेर भन्छौँ।
सुन्नुहोस् है, यो फोकसलाई के भनिँदो रहेछ? एनालिटिक पोइन्ट पनि भनिँदो रहेछ। त्यो पोइन्ट कहाँ छ अहिले? टेलिस्कोपभन्दा बाहिर छ। त्यो बाहिर भएको पोइन्टलाई भित्र ल्याउनलाई, बाहिर भएको यो जुन एफ छ, एफलाई भित्र ल्याउनलाई, टेलिस्कोपभित्र ल्याउनलाई, ट्रान्सफर गर्नलाई के गर्छौँ त भन्दा टेलिस्कोपमा एउटा लेन्स प्रोभाइड गर्छौँ। त्यो लेन्स कस्तो हुन्छ भनेर सोध्छ एमसिक्यूमा, कन्भेक्स लेन्स हुने रहेछ। त्यही लेन्सलाई हामी के भन्यौँ? एनालिटिक लेन्स भनेर भन्यौँ है। अब यसले के गर्छ त हेर्नुहोस् त, यो एनालिटिक लेन्स यहाँनिर राख्थ्यो भने जस्तो यो भइहाल्यो, यो हाम्रो सुरुको अब्जेक्टिभ लेन्स थियो, यहाँनिर हाम्रो भर्टिकल एक्सिस थियो है। सुरुमा यहाँ एनालिटिक लेन्स नराख्दाखेरि त कसरी जान्थ्यो लाइन? यसरी जान्थ्यो नि, फोकस यहाँ जान्थ्यो है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एफ हुन्थ्यो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी हुन्थ्यो। तर अब तपाईँले बिचमा यता भित्रतिर कतै राखिदिनु भयो, कुन लेन्स त अब चाहिँ कन्भेक्स लेन्स राखिदिनु भयो कि। कन्भेक्स लेन्स भनेको कुन लेन्स हो? यहाँनिर एनालिटिक लेन्स यहाँ राखिदिनु भयो भने अब यो फोकसलाई यहाँ ल्याएर ट्रान्सफर गरिदिन्छ क्या यसले। यो फोकसलाई के गरिदिन्छ त भन्दाखेरि यहाँ पुर्याइदिन्छ। हेर्नुहोस्, यो फोकसलाई यहाँ पुर्याइदिन्छ। अब यो फोकसलाई यहाँ पुर्यायो भने के फाइदा छ त हेर्नुहोस्, यो फोकसलाई यहाँ पुर्याइदियो भने यो एफ कहाँ जान्छ? यहाँ आउने भयो, यो एफ हराउने भयो, अब यो हराउने भयो है। यो एफ कहाँ आएर बस्छ? अब्जेक्टिभ लेन्सदेखि यो चाहिँ फोकस यहाँ आउने भयो क्या। अब ट्रान्सफर भयो, भर्टिकल एक्सिसमा चाहिँ ट्रान्सफर भयो, यहाँको यहाँ आएर भर्टिकल एक्सिसमा बसिदिन्छ। त्यो बस्यो भने के भयो? यो अब्जेक्टिभ लेन्सको फोकस यहाँ आएर ट्रान्सफर भयो। यहाँ ट्रान्सफर भयो भने अब्जेक्टिभ लेन्सदेखि फोकससम्मको डिस्टेन्स एफ चाहिँ यतातिर आउने भयो। अब यतातिर त आउँछ, तर साइन के गर्छ यसले? नेगेटिभ हुन्छ, साइन चेन्ज गर्छ। किन भन्दा यतातिर हुँदा एउटा साइन थियो, अब यतातिर हुँदा अर्को साइन हुन्छ कि। त्यो गर्दाखेरि यो डी त डी छँदै थियो, डी भनेको के हो? अब्जेक्टिभदेखि लिएर हाम्रो भर्टिकल एक्सिससम्मको डिस्टेन्स थियो। अब त्यो हिसाबले के हुने भयो? सी भनेको त एफ प्लस डी थियो नि, एफ प्लस डी थियो, तर एफको भ्यालु यहाँ के भइदियो? माइनस एफ हुने भयो, डी हुने भयो। यिनीहरू एक आपसमा के छन्? इक्वल छन्, त्यही भएर यिनीहरू के हुन्छ? क्यान्सल हुन्छ। भनेपछि सीको भ्यालु के बनाइदियो यसले? जिरो बनाइदियो। जिरो बनाइदियो भने के फाइदा भयो त हेर्नुहोस् त, जिरो बनाइदियो भने हाम्रो फर्मुला थियो नि D is equals to KS plus C, सीको भ्यालु के भयो? जिरो भइहाल्यो, जिरो भइहाल्यो। सीको भ्यालु जिरो भयो भने अब हामीलाई जस्ट के गर्न सजिलो भयो? छुट्टै के एफ र डीको भ्यालु हामीलाई चाहिराखेन यहाँ, यो नभए पनि हामीलाई फरक नपर्ने रहेछ, यो केसमा थाहा नभए पनि फरक नपर्ने रहेछ। त्यही भएर सीको भ्यालु जिरो गरिदियो भने क्यालकुलेसन गर्न इजी बनाइदियो। र अर्को के गर्यो? बाहिरको पोइन्ट भित्र ल्याएर ट्रान्सफर गर्छ। त्यो गर्दाखेरि भर्टिकल एक्सिसमा ट्रान्सफर गर्छ। भर्टिकल एक्सिसमा ट्रान्सफर गर्दा एफ र डीको भ्यालु बराबर भइदिन्छ, तर एफको भ्यालु नेगेटिभ साइन हुन्छ, त्यो भएर भने जिरो भइदिन्छ है। यो हिसाबले क्यालकुलेसन गर्न इजी बनायो। यति भनिसकेपछि अब एडिटिभ कन्सटेन्टलाई जिरो बनायो भन्ने थाहा पाउनुभयो। अब मल्टिप्लाइङ कन्सटेन्ट भनेको एफ बाई I छ नि, त्यसलाई चाहिँ 100 बनाइदिन्छ कि। एफ बाई आईलाई के बनाइदियो? 100 बनाइदियो। भनेपछि डाइरेक्ट फर्मुला के भयो? D is equals to KS plus सीमा सीको भ्यालु जिरो भइहाल्यो, के को भ्यालु 100 भयो, भनेपछि 100 एस भनेर भन्न सक्नुहुन्छ। भनेपछि अब एनालिटिक, अब यति कुरा चाहिँ एमसिक्यूमा इम्पोर्टेन्ट छ हेर्नुहोस्। Additive constant zero, multiplying constant 100 र यो चाहिँ फर्मुला यस्तो आउने रहेछ। अब एनालिटिक लेन्स कहाँनिर राखिन्छ, यो जुन हाम्रो लेन्स छ नि कहाँनिर राखिन्छ भनेर पनि एमसिक्यू क्वेसन बुकमै भेट्नुहुन्छ है। यो एनालिटिक लेन्स चाहिँ कन्भेक्स लेन्सबाट यतातिर राखिन्छ, कति डिस्टेन्समा भन्दा एम डिस्टेन्समा, एम डिस्टेन्समा। अब त्यो एम डिस्टेन्स भनेको कति त भन्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ है, F one plus F D divide by F plus D. यो भनेको यो एमको भ्यालु कति हुनेछ भन्दा F dash plus F into D divide by F plus D. यो एफ भनेको के हो? यो अब्जेक्टिभ लेन्सको फोकल लेन्थ, यो अब्जेक्टिभ लेन्सको फोकल लेन्थ। यो डी भनेको के हो? यो अब्जेक्टिभ लेन्सदेखि लिएर भर्टिकल एक्सिससम्मको डिस्टेन्स। तर यो एफ ड्यास भन्ने एक्स्ट्रा आयो नि, त्यो एफ ड्यास भनेको त यो जुन हामीले एनालिटिक लेन्स थपेका थियौँ कन्भेक्स लेन्स, त्यसको चाहिँ फोकल लेन्थ हो है। यो चाहिँ नयाँ एनालिटिक लेन्सको फोकल लेन्थ हो एफ ड्यास। भनेपछि यहाँदेखि अब्जेक्टिभ लेन्सदेखि यता राखिन्छ, यता यो डिरेक्सनमा राखिन्छ, कति डिस्टेन्समा भन्दा एम डिस्टेन्समा। एम डिस्टेन्स भनेको यति। अब तपाईँको बुकमा यो फर्मुलावाला क्वेसन पनि छ, यो फर्मुलामा भ्यालु दिएर चाहिँ अर्को न्युमेरिकलवाला क्वेसन पनि देख्नुहुन्छ है यहाँबाट। यो चाहिँ हाम्रो एनालिटिक लेन्सको फाइदाको कुराहरू भयो। अब यहाँबाट केही सर्टेन क्वेसनहरू छन्, तपाईँहरू झुक्किने टाइपको क्वेसनहरू, त्यसमा जाउँ होइन एक दुईवटा। हेर्नुहोस् है, क्वेसनमा के छ त भन्दाखेरि the horizontal distance if the Staff intercept is चाहिँ 1.5 meter भनेर भन्यो। अब यहाँबाट सिम्पल तपाईँले निकाल्न सक्नुहुन्छ है, कति आउँछ यसको भन्नु त। मैले यो क्वेसन किन बनाएको त भन्दा तपाईँले बुकमा क्वेसन हेर्दाखेरि 1.5 मिटरको ठाउँमा मिलिमिटर राखिदिएको छ कि, त्यो गलत छ। स्टाफ इन्टरसेप्ट त मिलिमिटर भनेको त यति सानो स्टाफ इन्टरसेप्ट त आउँदैन, हेर्नुहोस् मिटरमा आउँछ। 1.5 मिलिमिटरलाई मिटर बनाउनु होला, त्यसरी क्वेसन हेर्दै जाँदा भेट्नुभयो भने। यो चाहिँ 1.5 मिटर गर्दा कति आउँछ यसको डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स भन्नु त कति आउँछ होला, के आइडिया छ? ल डी is equals to के थियो हाम्रो फर्मुला, केएस प्लस सी। अब यहाँ केही भनेको छैन, यसलाई एनालिटिक लेन्स राखेको छ कि छैन भनेको केही पनि भनेको छैन भने हामीले चाहिँ अब हिसाब चाहिँ के गर्नु छ, क्यालकुलेसन गर्नलाई त इजी बनाउने कि, इजी बनाउनलाई सीको भ्यालु 0 राखिदिने, के को भ्यालु 100 राखिदिने, के को भ्यालु 100, यसको भ्यालु कति छ 1.5 meter, 1.5 meter। अब सीको भ्यालु 0 भइहाल्यो, त्यो गरेर भने कति भयो 150 meter is the right answer। भनेपछि सिम्पली तपाईँलाई स्टाफ इन्टरसेप्ट दियो भने हामीले के गर्न सक्दो रहेछौँ, होरिजेन्टल डिस्टेन्स निकाल्न सकिँदो रहेछ यो फर्मुलाबाट है। जो 150 meter is the right answer है। यो चाहिँ होरिजेन्टल डिस्टेन्सवाला क्वेसन भयो। अब अर्को क्वेसन के छ त भन्दा जुन तपाईँहरू झुकिनुहुन्छ, the multiplying constant if focal length is, मैले ऱ्यान्डमली भ्यालु राखेको छु होइन, फोकल लेन्थ is 30 centimetre, मैले आफूले ऱ्यान्डमली राखेको है, and the stadia interval, the distance between two horizontal wires is 15 centimeter भन्यो। मैले अब यति 15 सेन्टिमिटर त हुँदैन, हेर्नुहोस् मैले ऱ्यान्डमली आफैले एज्युम गरेर राखेको हो है, त्यहाँ त मिलिमिटरमा हुन्छ सानो, कति हुन्छ भनेर यो क्वेसन छ होइन। तपाईँलाई अब यहाँबाट 0.5 अथवा 1 अथवा 2 अथवा होइन 3 यस्तो खालको देख्नुहुन्छ क्वेसन। ल भन्नुहोस् त्यसो कति हुन्छ होला। हामीलाई यहाँ मल्टिप्लाइङ कन्सटेन्ट निकाल्नुहोस् भनिरहेको छ है, मल्टिप्लाइङ कन्सटेन्ट निकाल्नु भनिरहेको छ। मल्टिप्लाइङ कन्सटेन्ट भनेको के होइन, के भनेको एफ बाई I. एफको भ्यालु कति दिएको छ, एफको भ्यालु कति दिएको छ, एफ भनेको फोकल लेन्थ होइन, कति दिएको छ 30 सेन्टिमिटर। आईको भ्यालु कति दिएको छ, यहाँनिर झुकिनुहुन्छ सबैजना, आईको भ्यालु कति दिएको छ भन्नुहोस् त, आईको भ्यालु कति दिएको हो है, तपाईँहरूले रेस्पोन्सिभ भन्नुहोस् है। आईको भ्यालु कति दिएको छ, धेरैजनाले गर्नुभएछ। 2 हुन्छ भन्नुभयो होइन, 2 हुँदैन है, 2 हुँदैन। आईको भ्यालु 30 हुन्छ भन्नुभयो, ल अहिले चाहिँ मिल्यो। ल एकजनाले चाहिँ आईको भ्यालु 30 हुन्छ भन्नुभयो। किन 30 हुन्छ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो चाहिँ स्टेडिया वायरको कुरा गर्दैछौँ नि हामीले होइन। स्टेडिया वायरमा त यस्तो हुन्छ हेर्नुहोस्, तिनवटा वायर हुन्छ होरिजेन्टल वायर, तिनवटा होरिजेन्टल वायर मध्ये यहाँ के भनेको छ क्वेसनले, the distance between two horizontal wires भनेको छ। टु होरिजेन्टल भनेको छ, टप र बटम भनेको छ र छैन नि, टप र बटम त भनेको छैन हेर्नुहोस् होइन, टप र बटम भनेको छैन भन्नुको मिनिङ, यसको मिनिङ के हो, दुईवटा होरिजेन्टल वायर बिचको डिस्टेन्स भनेको 15 दिएको छ भने त हामीलाई चाहिएको त टपदेखि बटमको डिस्टेन्स हो नि होइन, अर्को भने 15 हुन्छ भनेपछि टोटल हामीलाई चाहिएको त टोटल हो टप टु बटम, त्यो भनेको 30 हुन्छ, त्यो भनेको 30 हुन्छ। 30 हुँदाखेरि भनेपछि टोटल आईको भ्यालु कति रहेछ, 30 रहेछ, किनभने हामीलाई चाहिएको टप टु बटमसम्मको डिस्टेन्स हो। तर क्वेसनले के दिएको छ, दुईवटा होरिजेन्टल वायर बिचको डिस्टेन्स मात्रै दिएको छ कि, दुईवटा होरिजेन्टल वायर भनेको यो र यो पनि होरिजेन्टल वायर हो नि। अब यहाँ चाहिँ कन्जिक्युटिभ भनिदिएको भए अझ बेटर हुन्थ्यो होइन, दुईवटा कन्जिक्युटिभ अथवा एडजेसेन्ट वायर भने पनि हुन्थ्यो। ठिकै छ, अब तपाईँले यो डिस्टेन्स त्यो र यो डिस्टेन्स 15 छ, यो र यो बिचको डिस्टेन्स पनि 15 छ, त्यो गर्दा आईको भ्यालु कति भयो, 30 हो। भनेपछि यहाँ पनि 30 सेन्टिमिटर, यो क्यान्सल हुन्छ, कति भयो, 1 is the right answer, 1 is the right answer। यो चाहिँ हाम्रो के त भन्दा स्टेडिया मेथडसँग सम्बन्धित केही क्वेसनहरू थिए। ल अब अर्को भनेको मुभेबल हेयर मेथड छ होइन।
यो मुभेबल हेयर मेथडमा धेरै कुरा तपाईँ हामी जहाँ गइराख्नु पर्दैन, हामीलाई चाहिँ स्टेडिया मेथडको बारेमा मात्रै पढ्नुपर्ने थियो, जुन कुरा हामीले हेरिसकेका छौँ है। यति कुरा हेर्नुहोस् भइहाल्छ। अब प्रिन्सिपल अफ ट्याकोमेट्रिक सर्वे के हो भन्यो भने सिमिलर ट्राइङ्गल भनेर लाउनु होला है। त्यो सिमिलर ट्राइङ्गल किन हुन्छ भन्ने कुरामा के म यहाँ जान्छु, त्यो सिमिलर ट्राइङ्गलको आधारमा कसरी काम गर्छ भन्यो भने चाहिँ अघि पनि मैले बनाएको छु, तपाईँले याद गर्नुभयो कि भएन है। यसरी तपाईँले स्टाफ राख्दै जाने क्रममा के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा ट्राइङ्गल बनेको छ नि, यो एउटा ट्राइङ्गल, अर्को यो दुईवटा ट्राइङ्गल, एउटा अर्को तिनवटा ट्राइङ्गल, यिनीहरू के छन् एक आपसमा सबै सिमिलर ट्राइङ्गल छन्। हो यसरी सिमिलर ट्राइङ्गलको प्रिन्सिपलमा के हुन्छ त भन्दा ट्याकोमेट्रिक सर्वेले काम गर्छ भनेर एमसिक्यू क्वेसनमा सोधिहाल्यो भने तपाईँले के भने त भन्दाखेरि हाम्रो सिमिलर ट्राइङ्गल भनेर भन्ने है। सरी, सिमिलर ट्राइङ्गल भन्न आएछ, आइसोस्लेस ट्राइङ्गल भन्नु पऱ्यो कि, आइसोस्लेस ट्राइङ्गल भन्ने हो है। यो चाहिँ धेरै आइसोस्लेस, आइसोस्लेस भनेको के हो, दुईवटा साइड इक्वल। जस्तो कुनै एउटा ट्राइङ्गल लिनुभयो भने यो साइड यो साइड के हुन्छ, बराबर हुन्छ। त्यस्तै यो ट्राइङ्गल लिनुभयो भने के हुन्छ, यो साइड यो साइड बराबर हुन्छ। यो ट्राइङ्गल लिनुभयो भने के हुन्छ, यो साइड यो साइड बराबर हुन्छ कि। आइसोस्लेस भन्ने है, सिमिलरलाई हटाइदिनुहोस्, आइसोस्लेस ट्राइङ्गल। यो चाहिँ अलिकति ट्याकोमेट्रिक सर्वेको प्रिन्सिपल सोधिहाल्यो भने, ट्याकोमेट्रिक सर्वेको प्रिन्सिपल भन्यो भने आइसोस्लेस ट्राइङ्गलको प्रिन्सिपलमा काम गर्छ भनेर भन्नु। अब यो सिमिलर ट्राइङ्गल त केमा थियो हाम्रो, उता डायगोनल स्केलमा थियो है, उता डायगोनल स्केलमा थियो। यहाँ चाहिँ हामीले आइसोस्लेस ट्राइङ्गल, आइसोस्लेस भनेको दुईवटा भुजा बराबर भएको कि ट्राइङ्गल। जस्तो यो ट्राइङ्गल लिनुभयो भने यो र यो बराबर हुन्छ, यो ट्राइङ्गल लिनुभयो भने यो र यो बराबर हुन्छ, यो ट्राइङ्गल लिनुभयो भने यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन्छ कि, यो प्रिन्सिपलमा काम गर्छ भनेर भन्नु है। यो ट्याकोमेट्रिक सर्वेको प्रिन्सिपलमा। अर्को के छ भन्दाखेरि अब मुभेबल हेयर मेथडबाट केही एमसिक्यू क्वेसनहरू सोधिएला, त्यसमा इम्पोर्टेन्ट भनेको प्रिन्सिपल हेर्नुहोस्। त्यसमा स्टेडिया इन्टरभल के हुन्छ, भ्यारी गर्छ, स्टेडिया इन्टरभल आईको भ्यालु चाहिँ भ्यारी गर्छ। अब स्टाफ इन्टरसेप्ट के हुन्छ, कन्सट्यान्ट हुन्छ कि, र ट्याकोमेट्रिक एङ्गल चाहिँ के हुन्छ, सरी हाम्रो टेलिस्कोपिक एङ्गल के हुन्छ, भ्यारी गर्छ। त्यसको मिनिङ के त भन्दा हेर्नुहोस्, मुभेबल एङ्गलले कसरी काम गर्छ भन्ने कुरामा मुभेबल एङ्गलमा के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, सुरुमा आई छ नि, सुरुमा डिस्टेन्स आइराख्नु भएको छ, यति डिस्टेन्स हुँदाखेरि स्टाफ इन्टरसेप्ट यति आयो होइन, एस आयो। अब तपाईँले यसलाई घटाइदिनुहोस् त, यो टप र बटमको डिस्टेन्स घटाइदियो, मुभ गरिदिनुहोस् त। मुभ गरिदियो भने सपोज यस्तो आयो, टप हेयर यहाँ आयो, बटम हेयर यहाँ आयो, यहाँबाट पास भएको लाइन यसरी गयो। अब यसरी जाने क्रममा हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ कसरी जान्छ त भन्दा तपाईँको यसरी नै जान्छ है, यसरी नै जान्छ। तर जाँदा कसरी हुन्छ, तपाईँले यसरी यतातिर स्टाफलाई लानुभयो भने पनि यो स्टाफ इन्टरसेप्ट चाहिँ यस नै हुन्छ के, यो स्टाफ इन्टरसेप्ट चाहिँ यसै हुन्छ। त्यसरी बुझ्नुहोस् है। यहाँ चाहिँ के सेम हुँदो रहेछ भन्दा यहाँ ठिटाको भ्यालु के भयो, पहिला ठिटा 1 थियो, पछि ठिटा 2 भयो, ठिटाको भ्यालु भ्यारी गयो। किन? किन भन्दा आईको भ्यालु पनि भ्यारी हुन्छ, यो चाहिँ I dash भयो। सुरुमा आई थियो, तपाईँले आई ड्यासमा पुर्याउनु भयो, आई हुँदाखेरि स्टाफ इन्टरसेप्ट कति थियो, एस थियो। त्यस पछाडि I dash हुँदाखेरि पनि स्टाफ इन्टरसेप्ट एस नै हुन्छ के है, सरी एस भनेको त यो हो माथिको है, यो चाहिँ स्टाफ इन्टरसेप्ट सुरुमा योबाट हेर्दाखेरिको यो थियो। अब यसलाई छोट्याएर हेर्दाखेरि पनि स्टाफ इन्टरसेप्ट एस नै हुन्छ कि, भनेपछि यसको भ्यालु के हुन्छ, कन्सट्यान्ट हुन्छ। के चाहिँ चेन्ज हुँदो रहेछ, आईको भ्यालु चेन्ज हुन्छ र ठिटाको भ्यालु चेन्ज हुँदो रहेछ। त्यही भएर कहिलेकाहीँ यहाँबाट एमसिक्यू सोद्धाखेरि एउटा यो छ इम्पोर्टेन्ट, एउटा यो छ के। यसको भ्यालु स्टाफ इन्टरसेप्ट चाहिँ कन्सट्यान्ट हुन्छ, स्टेडी इन्टरभल चाहिँ भ्यारी गर्दो रहेछ। यो खासै इम्पोर्टेन्ट छैन एङ्गल अफ टेलिस्कोपमा। अब यसले कसरी काम गर्छ भन्ने कुरामा के, जस्तो हाम्रो के थियो त भन्दा formula D is equals to KS plus C भन्ने थियो होइन। के भनेको एफ बाई I थियो है, एफ बाई I थियो इन्टु एस प्लस सी भनेको एफ प्लस डी थियो। अब हेर्नुहोस् यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यसको भ्यालु कन्सट्यान्ट हुन्छ, आईको भ्यालु के हुन्छ, भ्यारी गर्छ। यसको भ्यालु कन्सट्यान्ट हुन्छ, आईको भ्यालु भ्यारी गर्छ कि। त्यसको लागि हामीले के गर्छौँ त भन्दा यो आईलाई भ्यारी गरिन्छ, यसलाई कन्सट्यान्ट राखिन्छ। यति कुरा मात्रै याद गर्नुहोस् यहाँबाट। यहाँ चाहिँ हाम्रो D is directly proportional to S भन्ने हुँदैन कि, डी जति बढाए पनि यसको भ्यालु के हुन्छ, कन्सट्यान्ट हुन्छ यो फर्मुलामा है। एस चाहिँ कन्सट्यान्ट हुन्छ, आई चाहिँ के हुन्छ, भ्यारी गर्छ, आई चाहिँ भ्यारी गर्ने रहेछ भन्ने कुरा। यसमा चाहिँ यही फर्मुला सेम हो, तर यसमा यो कन्सटेन्ट हुन्छ, यो चाहिँ भ्यारी गर्छ मुभेबल हेयर मेथडमा। ल, तपाईँलाई मैले यही देखाउन खोजेको मुभेबल हेयर मेथडको है। र अर्को चाहिँ अब यति हेर्नुहोस्, मैले भनिहालेँ ट्याकोमेट्रिक सर्वेमा धेरै सिलेबस राखेको छैन, स्टडी मेथड भनेर थियो। त्यो बाहेक अर्को टेन्जेन्सियल सिस्टमले कसरी काम गर्छ, यहाँबाट एमसिक्यू क्वेसन के के सोध्छ त्यो हेरौँ। टेन्जेन्सियल सिस्टममा चाहिँ हाम्रो के छ त भन्दा in this system no stadia hair is needed to find horizontal and vertical distance. जस्तो अगाडि हामीले जसरी स्टेडिया सिस्टममा तिनवटा होरिजेन्टल वायर भएको पढ्यौँ नि, त्यसरी यसमा चाहिँ चाहिँदैन कि स्टेडिया हेयर, जस्ट हाम्रो थियोडोलाइट नै भए पनि काम चलिहाल्छ कि, थियोडोलाइटले पनि गर्न सक्छ यो काम है। Stadia hair is needed to find horizontal and vertical distance भनेपछि चाहिँदो रहन्छ। यहीँबाट हो एमसिक्यू क्वेसन देख्ने है तपाईँले यो। अब यसको के गरिन्छ, कसरी काम गरिन्छ भन्दा टु भेन्स अथवा targets provided with interval S at staff are sighted from tachometer भने अथवा थियोडोलाइटको मद्दत। हेर्नुहोस् है, यहाँबाट कसरी काम गर्छ भन्ने कुरामा कसरी डिस्टेन्स निकालिन्छ त यसको मद्दतले भन्दा जस्तो तपाईँको के छ त भन्दाखेरि यहाँनिर यस्तो खालको हाम्रो अन्डुलेटेड ग्राउन्ड छ ल, यस्तो खालको अन्डुलेटेड ग्राउन्ड छ। यो ग्राउन्डमा तपाईँको इन्स्ट्रुमेन्ट यहाँनिर छ, इन्स्ट्रुमेन्ट यहाँनिर छ र यहाँनिर स्टेसन छ, ए भन्ने स्टेसन यहाँनिर छ। ल, यो स्टेसनमा हामीले के गर्छौँ, स्टाफ राख्छौँ, स्टाफ राख्यौँ। अनि त्यसपछि अब हामीलाई यहाँ चाहिँ कुन मेथड हो, टेन्जेन्सियल मेथड हो। टेन्जेन्सियल मेथडमा के चाहिँदैन, यस्तो क्रस हेयरमा तिनवटा होरिजेन्टल वायर भएको हेयर चाहिँदैन क्या हामीलाई है। सिम्पल एउटा मात्रै भए पुगिहाल्छ, सेन्टरमा एउटा मात्रै भए पुगिहाल्छ। अब यसको लागि के गर्छौँ भने अघि डेफिनेसनमा स्टाफमा दुईवटा भेन अथवा टार्गेटहरू फिक्स गर्छौँ। एउटा यहाँनिर फिक्स गऱ्यौँ सपोज, एउटा यहाँनिर फिक्स गऱ्यौँ भनेको टार्गेट भनेको यहाँबाट एउटा एकचोटि यसलाई हेर्ने, यो टार्गेटलाई हेर्ने, एकचोटि यो टार्गेटलाई हेर्ने हो कि। कसरी फिक्स गर्छौँ त भन्दाखेरि यो कुनै एउटा फिक्स इन्टरभल यसमा तपाईँलाई कति आवश्यक पर्छ, कति राख्नुहुन्छ त्यही अनुसारले यस इन्टरभलमा एउटा भेन यहाँ फिक्स गर्नुभयो, एउटा भेन यहाँ फिक्स गर्नुभयो, भेन अथवा टार्गेट फिक्स गर्नुभयो। अब टार्गेट फिक्स गरिसकेपछि हामीलाई त के गर्नु छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्नु छ। हेर्नुहोस् यो डी होरिजेन्टल डिस्टेन्स सँगसँगै यो ए को इलिभेसन पनि निकाल्नु छ, किन भन्दा ट्याकोमेट्रिक सर्वेको काम के हो, horizontal distance plus vertical distance measure गर्नु छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँबाट हेर्नुहोस्, सुरुमा तपाईँले के गर्नुभयो त भन्दाखेरि यो चाहिँ यसरी लाइन अफ साइटलाई के गर्नुभयो, पहिला होरिजेन्टल बनाउनु भयो, यसको लाइन अफ साइटलाई होरिजेन्टल बनाउनु भयो। बनाइसकेपछि एकचोटि अब टेलिस्कोपलाई माथितिर घुमाउनुहुन्छ, यहाँ हेर्नुहुन्छ, यहाँ हेरिसकेपछि एङ्गल के बनायो, थिटा वान बनायो है। फेरि यहाँबाट हेर्नुहुन्छ यो पोइन्टलाई हेरिसकेपछि थिटा टू आयो एङ्गल। अब यति आइसके पछाडि हामीलाई के छ त भन्दाखेरि अब हेर्नुहोस् यहाँ दुईवटा ट्राइङ्गल आयो नि, यसलाई अलिकति अगाडितिर बढाइदिनुहोस्, अगाडितिर बढाइदिनुहोस्, यसलाई नभए अझै यस्तो गरौँ, यो ए पोइन्ट थियो होइन, यसलाई यसरी बढाइदियो भने यहाँ दुईवटा ट्राइङ्गल आयो, एउटा यो ट्राइङ्गल आयो, एउटा यो ट्राइङ्गल आयो। यो दुईवटा ट्राइङ्गललाई चाहिँ युज गर्नुहोस् कि। अब हेर्नुहोस् यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले भी भनेर भन्यौँ, आफैले ऱ्यान्डमली नाम राखेको कि भी, यो त ए थियो, यो पोइन्ट ए। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले आर भनेर भनौँ, यो भी थियो, यो आर थियो। यो आर भनेको हामीले टेप सरी यो स्टाफमा देखिन्छ कि, हामीले आफैले निकाल्न सक्छौँ, यो आर हेरेर थाहा पाउन सकिन्छ, यो भीको त थाहा हुन्न अहिले। अब एकैछिनमा हेर्नुहोस्, यो होरिजेन्टल लाइन अफ साइट थियो। अब एउटा यो बाहिरको ट्राइङ्गल एउटा भित्रको ट्राइङ्गल युज गर्नुभयो भने के आउँदो रहेछ त भन्दा हेर्नुहोस् त, यो बाहिरको ट्राइङ्गललाई हेरौँ पहिला, टेन थिटा वानलाई हेरौँ। Tan theta one is equals to के हुन्छ भन्दाखेरि यो पी बाई बी हुन्छ। पी भनेको के छ, एस प्लस भी छ, बी भनेको कति छ, डी छ, यो डी छ होइन। अब यहाँबाट अर्को टेन थिटा टू पनि छ, हेर्नुहोस् अर्को ट्राइङ्गल हेर्नुहोस्, सानो ट्राइङ्गल, त्यो हेर्दाखेरि भी डिभाइड बाई डी हुने। अब यसलाई यता लैजानुहोस्, यसलाई यता लग्यो भने के हुन्छ, डी यता आउँछ, यसलाई यता लग्यो भने के हुन्छ, डी यता आयो। अब यसलाई र यसलाई घटाइदिनुहोस्, घटायो भने के हुन्छ, बी र भी क्यान्सल हुन्छ, भी र भी क्यान्सल भयो, भी र भी क्यान्सल भयो भने अब एस बाँकी रह्यो, S is equals to D common आउँछ, डी कमन आइसकेपछि D tan theta one minus D tan theta two. अब यहाँबाट हामीलाई चाहिएको के हो, होरिजेन्टल डिस्टेन्स निकाल्ने हो, भनेपछि D is equals to S divide by tan theta one minus tan theta two is the, हामीलाई चाहिँ यसरी निकाल्यौँ। अब यहाँबाट हेर्नुहोस्, यो हामीलाई फर्मुला भनेको यही हो होरिजेन्टल डिस्टेन्स निकाल्नलाई है। यहाँबाट हेर्नुहोस् त, यो एसको भ्यालु त के गर्छौँ हामीले आफैले फिक्स गर्ने हो, हामीलाई थाहा हुन्छ यसको भ्यालु। यो थिटा वान र थिटा टू हामीले यहीँबाट हेर्दाखेरि निकालिहाल्छौँ।
टेलिस्कोप यहीँबाट थियोडोलाइटबाट हेर्दाखेरि ठिटा वान र ठिटा टूको पनि थाहा भइहाल्छ। यो यसको भ्यालु थाहा हुने बित्तिकै अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्मको यस्तो अन्डुलेटेड ग्राउन्डमा पनि होरिजेन्टल डिस्टेन्स निकाल्न सक्नुहुनेछ। यो त होरिजेन्टल डिस्टेन्स निकाल्नु भयो। अब यसको भर्टिकल डिस्टेन्स कसरी निकाल्ने त यो पोइन्टको इलिभेसन भन्दाखेरि यो पोइन्टको इलिभेसन निकाल्नलाई अब यता कतै हामीले बेन्चमार्क हुन्छ हेर्नुहोस् होइन, बेन्चमार्कको इलिभेसनमा यो ब्याक साइड जोडिदियो भने के आउँछ, यो लाइनको आरएल आउँछ, यो लाइनको है, यसको हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। यसको हाइट अफ इन्स्ट्रुमेन्टमा एकचोटि भी जोडिदिनुहोस् त, एकचोटि यो लाइनको आरएलमा यो भी जोडिदिनुहोस् र एकचोटि आर घटाइदिनुहोस्। यो आर त हामीलाई थाहा हुन्छ हेर्नुहोस्, यहाँ यो जमिनको लेभलदेखि स्टाफको तलको टार्गेटसम्मको डिस्टेन्स हो यो आर भनेको। भनेपछि हाइट अफ इन्स्ट्रुमेन्टबाट यो भी जोड्नुहोस्, भी जोडेर आर घटाइदिनुहोस्, घटायो भने के आउँछ, यो स्टेसनको आरएल आउँछ। भनेपछि भर्टिकल डिस्टेन्स पनि निकाल्न सकियो। अब यो भी कसरी निकाल्ने भन्नु होला, भी निकाल्ने भनेको त यहाँबाट हो हेर्नुहोस्, यहाँबाट यो फर्मुलामा एकचोटि डी निकालिसक्नुभयो भने डीको भ्यालु यहाँ पुट गरिदिनुहोस् त, डीको भ्यालु यहाँ पुट गऱ्यो भने भीको भ्यालु आइहाल्छ, V is equals to D tan theta two भनेपछि भीको भ्यालु पनि आइहाल्छ, आरको भ्यालु त्यही स्टाफ हेरेर थाहा भइहाल्छ, हाइट अफ इन्स्ट्रुमेन्ट हामीले बेन्चमार्क हेरेर निकाल्न सकिहाल्छौँ। भनेपछि यो पोइन्टको भर्टिकल डिस्टेन्स पनि हामीले निकाल्न सक्यौँ। भनेपछि यो कुराहरूलाई तपाईँले यसरी होरिजेन्टल र भर्टिकल डिस्टेन्स निकाल्न काम चाहिँ हेल्प गर्नुहुन्छ, युज गर्नुहुन्छ हाम्रो ट्याकोमेट्रिक सर्वे भनेर मैले देखाउन खोजेको है। यहाँ चाहिँ हाम्रो स्टेडिया इन्टरसेप्ट चाहियो त, टप र बटमको भ्यालु चाहिएन, आई कहीँ पनि चाहिएन हामीलाई। यो कुनै फर्मुलामा तपाईँले आई देख्नुहुन्छ, देख्नुहुन्न है, त्यही भएर आई चाहिँदैन भनेर यहाँबाट देख्ने क्वेसन भनेको एउटा त्यही हो, के चाहिँदैन, स्टेडिया हेयर चाहिँदैन भनेर एमसी क्वेसन यति देख्नुहुन्छ। ल अब केही कुराहरू जस्तो एउटा ब्याथिमेट्रिक सर्वे भन्ने देख्नुहुन्छ तपाईँले है, हाम्रो गण्डकी प्रदेश केमा राखेको छ। ब्याथिमेट्रिक सर्वेको केसमा ब्याथिमेट्रिक सर्वे भनेको हाइड्रोग्राफिकल सर्वे नै हो है। जस्तो हामीले हाइड्रोग्राफिकल सर्वे भन्थ्यौँ नि, हाइड्रोग्राफिकल सर्वेमा त के गर्थ्यौँ हामीले, लार्ज वाटर बडिजमा गरिने सर्वे हाइड्रोग्राफिकल सर्वे भनिन्थ्यो होइन। त्यो केसमा हाइड्रोग्राफिकल सर्वेभित्र हामीले के के गर्थ्यौँ त भन्दाखेरि तपाईँको डेप्थको कुराहरू निकाल्थ्यौँ वाटरको, त्यस्तै कोस्टल लाइनको सर्वे गर्थ्यौँ, कोस्टल लाइनहरूको सर्वे, त्यस्तै भोल्युमको कुराहरू आउन सक्छ, त्यस्तै होइन ग्राउन्डको मुनिको टेरेनको कुराहरू आउन सक्छ, टेरेन अन्डर वाटर। भनेपछि हाइड्रोग्राफिकल सर्वेले चाहिँ लार्ज वाटर बडिजमा गरिने सबै सर्वे भनेको के हो, हाइड्रोग्राफिकल सर्वे हो। त्यो भित्र यस्ता यस्ता कुराहरू गरिन्थ्यो। तर अब हाम्रो ब्याथिमेट्रिक सर्वे भनेर छ कि, ब्याथिमेट्रिक सर्वेको केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ब्याथिमेट्रिक सर्वे भनेको अ पार्ट अफ, यो चाहिँ के हो त भन्दाखेरि पार्ट अफ हाइड्रोग्राफिकल सर्वे हो कि, मतलब हाइड्रोग्राफिकल सर्वेको एउटा पार्ट भनेको के हो, हाइड्रोग्राफिकल सर्वेको एउटा पार्ट भनेको के हो, ब्याथिमेट्रिक सर्वे हो। भनेपछि ब्याथिमेट्रिक सर्वेले केमा काम गर्दो रहेछ, वाटर बडिजमै काम गर्छ है। त्यही भएर हाइड्रोग्राफिकल सर्वेको पार्ट अफ ब्याथिमेट्रिक सर्वे हो। तर हाइड्रोग्राफिक सर्वेले के गर्थ्यो, यस्तो सबै कामहरू गर्थ्यो भने ब्याथिमेट्रिक सर्वेले चाहिँ यति मात्रै काम गर्छ कि, जस्तो डेप्थ र टेरेन अन्डर वाटर। जस्तो हामीले हाइड्रोग्राफिक सर्वेमा पानीको माथिको पनि कुरा गर्न सक्थ्यौँ, जस्तो कोस्टल लाइनको कुरा गऱ्यौँ नि, छालहरूको तपाईँको किनारा हुन्छ नि, समुद्रको किनाराको सर्वे गर्ने कोस्टल लाइन भइहाल्यो, भोल्युम निकाल्ने। तर हाम्रो यो ब्याथिमेट्रिक सर्वेमा चाहिँ के गर्छौँ भन्दा पानीको मुनिको मात्रै काम गर्छौँ कि। पानीको मुनिमा चाहिँ काम गर्दाखेरि कस्तो कस्तो काम हुनसक्छ भन्नुहोस् त। जस्तो यो हाम्रो समुद्र छ, यो समुद्रमा चाहिँ माथि यस्तो पानी छ, यो चाहिँ ग्राउन्डको लेभल भयो, ग्राउन्डको लेभल यो भयो, माथि पानी छ। अब यो यसमा चाहिँ हामीले एउटा डेप्थको कुरा निकाल्ने है, पानीदेखि मुनिको काम भनेपछि एउटा डेप्थको कुरा निकाल्ने, सँगसँगै यो पानी मुनि भएको जुन ग्राउन्ड छ त्यो ग्राउन्डको अथवा टेरेनको के गर्ने त भन्दा टोपोग्राफी निकाल्ने के, टेरेनको टोपोग्राफीको सर्वे गर्ने। भनेपछि ब्याथिमेट्रिक सर्वेले के गर्दो रहेछ त भन्दा पानी मुनिको टोपोग्राफी अथवा डेप्थको कुराहरूको बारेमा सर्वे गर्छ। डेप्थ निकाल्नु पर्यो अथवा सँगसँगै पानी मुनि भएको जुन ल्यान्ड अथवा जमिनको चाहिँ टोपोग्राफी निकाल्नु पर्यो अथवा कन्टुर म्यापहरू बनाउनु पर्यो। यो जमिनको पानी मुनिको जमिनको कन्टुर म्यापहरू बनाउनलाई पनि तपाईँले के गर्दो रहेछ भन्दा त्यो चाहिँ ब्याथिमेट्रिक सर्वेले काम गर्दो रहेछ, ब्याथिमेट्रिक सर्वेले काम गर्दो रहेछ। भनेपछि ब्याथिमेट्रिक पनि हाइड्रोग्राफिकल सर्वे नै हो, तर हाइड्रोग्राफिकल सर्वेको एउटा पार्ट भयो।
भनेपछि यो जमिन पानी मुनि भएको जमिनको चाहिँ टोपोग्राफीको बारेमा सर्वे हाइड्रोग्राफिकलले गर्छ कि गर्दैन भन्दा गर्छ, किन भन्दा ब्याथिमेट्रिक पनि हाइड्रोग्राफिकल भित्रै पर्ने हो। तर स्पेसिफिक भएर ब्याथिमेट्रिक भनेको पार्ट अफ हाइड्रोग्राफिक सर्वे हो जसले पानी मुनि को चाहिँ सर्वे गर्छ। फर इक्जाम्पल डेप्थहरू डिटरमाइन गर्नु पर्यो, अथवा पानी मुनि भएको जमिनको टोपोग्राफीहरूको सर्वे गर्नु पर्यो, अथवा पानी मुनि भएको जमिनको कन्टुर म्यापहरू बनाउनु पर्यो भने त्यो गरिने सर्वेलाई हामी के भन्छौँ? ब्याथिमेट्रिक सर्वे भनेर भन्छौँ है। तर अब हाइड्रोग्राफिक भनेको त जमिन मुनि बाहेक, सरी पानी मुनि बाहेक माथिको पनि कुरा गरिन्छ, पानीको भित्रको मात्रै होइन बाहिरको पनि कुरा गरिन्छ हाइड्रोग्राफिकमा होइन, त्यति मात्रै फरक थियो। अब त्यहाँबाट कहिलेकाहीँ सोधिहाल्यो भने हाइड्रोग्राफिक र ब्याथिमेट्रिक सर्वेमा के डिफ्रेन्स छ भनेर सोध्ला। गण्डकी प्रदेशमा छ, तपाईँले यसरी यसो गुगलमा पनि हेर्न सक्नुहुन्छ, त्यो भेटिहाल्नुहुन्छ है, त्यो खासै गाह्रो कुरा छैन। ल अब टेन्टेटिभ हाम्रो सर्वेको कुराहरू भनेको यही हो है, सर्वेको कुराहरू यही थियो। अब तपाईँलाई उसको हाम्रो जिपिएसको अथवा जिआइएसको पनि म सर्टेन केही थोरै, अब त्यति धेरै इम्पोर्टेन्ट छैन जिआइएसको होइन, म तपाईँलाई चाहिने कुराहरू जति राखेर चाहिँ नोटमा इन्क्लुड गरेर पठाइदिउँला, त्यो पिडिएफमा चाहिँ माग्नु होला। अहिले चाहिँ मलाई ठ्याक्कै नोट प्रिपेयर छैन कि यो जिपिएसलाई पनि मैले पिडिएफमा लानुपर्ने छ, त्यसलाई चाहिँ तपाईँले माग्दै गर्नु होला, म टाइम मिलाएर त्यो पठाइदिन्छु। अब त्यो बाहेक अरू केही कुरामा कन्फ्युजन छ भने चाहिँ अब एकदमै भास्ट छ हेर्नुहोस् यो सर्वेको, अब प्रदेशअनुसार फरक फरक भएको भएर टाइम पनि लाग्यो। अब तपाईँलाई चाहिँ यति भएपछि पुग्छ जस्तो मलाई लाग्छ। केही कन्फ्युजन भयो भने सोध्नु होला। अब चाहिँ हामी यहीँ इन्ड गर्छौँ है सर्वे क्लासलाई। अब मटेरियलको सबैले पढ्नुभयो होला, पढ्नेकोले नयाँ हुनुहुन्छ भने नोटहरू माग्न सक्नुहुन्छ, कन्स्ट्रक्सन मटेरियलको नोट पनि तपाईँहरूलाई मैले नै पढाउने हो है। ल आजलाई हामी यति गर्छौँ, सर्वे क्लास यहीँ इन्ड भयो भनेर म जानकारी गराउँछु है त। ल केही छ भने कुरा गरौँ, नभए आजलाई यति गरौँ है। ल ल गुड नाइट है। अब सबैलाई एकदम शुभकामना छ। अब इक्जामहरू आइरहेको छ भने दिनुहोस् राम्रोसँग। हस्, thank you. छुटेको छ भने नोट माग्न सक्नुहुन्छ है मसँग, कन्स्ट्रक्सन मटेरियलको अथवा केही कुराहरूको नोट चाहियो भने भन्नुहोस्, नभए अर्को क्लासमा छुटेकोहरूको चाहिँ अर्को क्लासहरूमा हाम्रो रिपिट भइहाल्छ फेरि। नम्बर माग्नुभएछ, मैले यहीँ छोडिदिएँ है। ल ल यसमा वाट्सएप गर्नु होला है त। केही छ कन्फ्युजन भने, क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ, वाट्सएप गर्नु होला। ल यति नै गरौँ आजलाई। ल गुड नाइट, thank you.